Welcome to our podcast Rajdhani Diary. आज हामीसँग गोविन्द दाई हुनुहुन्छ, मूलचोकको owner. Welcome to my podcast दाई।
नमस्ते, म गोविन्द पौडेल। यहाँलाई धेरै धेरै बधाई छ, यस्तो राम्रो लाइक यो हाम्रो राजधानीमा एउटा यस्तो खालको चाहिँ पोडकास्ट चाहिँ हामीले खोजी पनि राखेको थियौँ। मलाई पनि अलिकति कता कता फिल भइरहेको थियो र तपाईँले सुरु गर्नुभयो र आफ्नै मान्छेले सुरु गर्नुभएछ, लाइक होइन चिनजानेकै मान्छेले चिज सुरु गर्नुभएछ। I'm really happy and really wish you good luck for that.
Thank you दाई। दाई, तपाईँको यत्रो व्यस्तताको कारण पनि आउनुभयो होइन, टाइम मिलाएर, त्यसको लागि चाहिँ म एकदमै, हामी लगभग लगभग 2-3 दिन भयो नि त यसको लागि गर्ने भनेको, तपाईँको टाइम हिजो अब हेल्थले गरेर होइन, तर thank you for coming दाई।
हजुर, हो।
अनि दाई, सुरुमा चाहिँ म तपाईँको अब सुरुबाटै जाऊँ होइन, तपाईँको दाई बाल्यकाल चाहिँ तपाईँ कता जन्मिनु भयो अनि कता हुर्किनु भयो?
इन्ट्रेस्टिङ। अब जन्मिनेको मैले रियली भन्नुपर्दा म इन्डियामा जन्मेको। मेरो ड्याड चाहिँ गभर्मेन्ट सर्भिस काम गर्दा गर्दै अब हाम्रो फ्यामिली उतै हुन पुग्यो र मेरो जन्म चाहिँ इन्डियाको मद्रास भन्ने ठाउँमा, अब त्यतिखेर, अहिले चाहिँ चेन्नई, हालसाल अहिले चेन्नई भन्ने बुझिन्छ। त्यहाँ जन्म भयो अनि मेरो बाल्यकाल चाहिँ फेरि नेपालमै बिताउनुपर्छ भन्ने मेरो बुवा मम्मीलाई लाग्यो र अनि त्यहाँदेखि मैले नेपालमा बिताएँ र त्यसपछिको टिन एज भनेको फेरि इन्डियातिर नै मेरो बित्यो। अब यस्तै यस्तै छ, like mix up India, Nepal and various countries, अब त्यसरी बित्यो भनौँ।
ए भनेपछि दाइ स्कुलिङहरू चाहिँ तपाईँले आफ्नो पढाइ क्वालिफिकेसनदेखि सबै प्रायः जस्तो इन्डियामै गर्नुभयो?
हायर स्कुलिङहरू त मैले इन्डियामा गरेँ अनि प्राइमेरी र सेकेन्ड्री चाहिँ म नेपालमा गरेँ।
ए दाइ, अनि स्कुलिङ चाहिँ कहाँ गर्नुभयो नि तपाईँले?
नेपालमै भन्नाले अब
कुन ठाउँमा?
टूसम्म मैले इन्डियामा गरेँ, इयर टूसम्म। अनि त्यसपछि नेपालको बाँसगढी भन्छ होइन, यो नगरपालिका हो। यो चाहिँ कोहलपुरबाट, कोहलपुर बजार यदि थाहा छ भने हजुरलाई, कोहलपुर बजारबाट 23 किलोमिटर पश्चिममा पर्छ, यसो बर्दिया जिल्ला पर्छ। त्यहाँबाट मेरो स्कुलिङ भयो। जस एकदमै रमाइलो थियो स्कुलिङ।
तपाईँलाई यस्तो हुन्छ नि दाइ, अब बाल्यकालको के केही रमाइलो घटनाहरू साथीहरूसँग बिताएको त्यस्तो, अब हामी यत्रो आयो अस्ट्रेलिया आएको यत्रो वर्ष भयो, त्यो सम्झिँदा चाहिँ कुनै त्यस्तो क्षणिक उसहरू छ दाइ तपाईँलाई त्यो यादै गर्नु पनि आफूले रमाइलो गरेको कुराहरू?
मैले रमाइलो भन्दा पनि कस्तो भने म बाल्यकालदेखि नै अलिकति रेस्पोन्सिबल मान्छे हो कि जस्तो लाग्थ्यो मलाई। मैले मेरा छिमेकीदेखि लिएर मेरा सबैलाई मैले आफ्नो दाजु भाइ बहिनी सम्झेर हिँड्थेँ अनि अलि म प्रोटेक्टिभ पनि थिएँ र मैले I care about the people around me rather than अब साथीहरू पनि मेरो त्यस्तै खालको हुनुहुन्थ्यो। म एकदमै लाइक मेरो गाउँ र कम्युनिटीको लागि म एकदमै वरिड हुन्थेँ सानैदेखि। त्यो चाहिँ मलाई पनि अब त्यसले गर्दाखेरि म चाहिँ अरूभन्दा अलिकति डिफ्रेन्ट थिएँ यो पार्टमा चाहिँ।
म पनि दाइ जन्मिन चाहिँ म अनि इन्डियामै जन्मेको हो।
ए हजुर,
मेरो ड्याड चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, तर मैले चाहिँ इन्डिया भन्ने नै हो भने मलाई केही पनि याद छैन, किन म 18 महिनाको हुँदा चाहिँ नेपाल आएँ अनि नेपालमै पोखरामै स्कुलिङहरू भयो।
ओ ओके।
अनि दाइ तपाईँलाई चाहिँ अब कति कति पढेपछि अस्ट्रेलिया आउनुभयो तपाईँले? +2 पछि कि ब्याचलर्स गरेर आउनुभयो?
होइन, मैले एसएलसी नेपालबाट दिइसकेपछि अनि म लगत्तै इन्डियातिर फेरि गएँ।
ए हजुर।
मलाई के लाग्थ्यो भने अलिकति मेरो साथीभाइ र सर्कलमा धेरै राम्राहरू पनि हुनुहुन्थ्यो र धेरै केही नराम्रा पनि हुनुहुन्थ्यो, लाइक अफ the track, नराम्रो भन्नाले व्यक्तिगत हिसाबमा होइन कि अफ the track हुनुहुन्थ्यो। त्यो माहौलमा चाहिँ मलाई अलिकति के लाग्यो भने I need to isolate myself भनेर चाहिँ म फेरि ब्याक इन्डिया भएर उहीँ चेन्नईमै गएर अनि जहाँ मलाई मेरो लाइक केही हुनुहुन्छ आफ्ना मान्छेहरू, उहाँहरूको सहयोगमा र मेरो ड्याडको सहयोगमा म उहाँ गएँ र मेरो +1 +2 अनि ब्याचलर चाहिँ मेरो इन्डियाबाटै भएको र मैले कम्प्युटर साइन्स लिएर मैले ब्याचलर गरेको थिएँ। अनि त्यसपछि लगत्तै मलाई चाहिँ पढेर सक्दा बित्तिकै मलाई अपर्च्युनिटी कतारबाट आयो, जहाँ चाहिँ सबै कुरा फ्री थियो होइन, अनि I don't have to spend any money, अनि वेजेस प्याकेज पनि धेरै राम्रो थियो। अनि त्यसपछि म लगत्तै फेरि कतारतिर लागेँ। लाग्दा लाग्दै अनि कतारमा एकजना साथी अहिले कन्ट्याक्टमा त हुनुहुन्न मसँग, तर उहाँले चाहिँ मलाई के भन्नुभयो भने तपाईँले चाहिँ अस्ट्रेलिया चाहिँ अप्लाई गर्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ एउटा वर्डले गर्दाखेरि मलाई अस्ट्रेलियातिर फेरि सोच्न बाध्य बनाएँ। फेरि भन्नाले मैले पहिला पनि मलाई अपर्च्युनिटी आएको थियो 2000, back in 2006 while I was doing bachelor. That time one of my friend, like, उसले मलाई के भन्दै थियो भने, तपाईँ अस्ट्रेलिया जानुहोस्, तपाईँले you don't have to pay anything, because उहाँको चाहिँ इन्डियाबाटै उहाँको चाहिँ सबै कुरा यहाँ सेट भएको भएर त जान्छस् भने I can help you out, so you don't have to pay anything. But that time मलाई रियली भन्नुपर्दा अस्ट्रेलिया बारेमा त्यति राम्रो थाहा थिएन, because I was too young to know about it. अनि लेटर अन लाइक फेरि त्यो कुराले मलाई के भयो भने ड्र्याग गर्यो अनि क्लिक गर्यो कि। अनि त्यसपछि why not भनेर चाहिँ नि अब मैले कतारबाट मैले रिजिग्नेसन दिएर आइसकेपछि मैले नेपालमा केही गर्छु भनेर एक दुई वर्ष त लागेँ। समहाउ चाहिँ त्यो मेरो खुनले गर्दा होला, सानैदेखि अलिकति म कम्युनिटीतिर लाग्ने भएको भएर अनि म पनि अलिकति साथीबाट आइसोलेट भएँ, मेरो बचपनका साथीहरूसँग होइन बाट आइसोलेट भएँ। अनि त्यसले गर्दाखेरि मैले फेरि त्यो कुरालाई चाहिँ फेरि रियुनियन गर्न अलिकति मलाई चाहिँ म I was back के, किनभने मैले 3-4 वर्ष, 5-6 वर्ष चाहिँ फेरि मेरो हायर एजुकेसन र अनि ब्याचलर डिग्रीको लागि चाहिँ इन्डिया बिताउनु पर्दाखेरि त्यो टाइममा मैले धेरै साथीहरू मेरो अफ के अरे आउट अफ ट्र्याक हुनुभयो। अनि त्यसपछि मलाई फेरि म एक्लोपन त्यहाँ नेपालमा चाहिँ अलिकति बढ्दै जान गयो। अनि त्यसपछि नयाँ साथीहरू त धेरै हुनुहुन्थ्यो, तर पनि जुन हाम्रो त बोन्डिङ थियो त्यो थिएन। त्यो भएपछि मैले फेरि I need to move forward. अनि केही कुराहरू मैले प्लान पनि गरेको थिएँ त्यहाँ। अनि त्यो प्रोजेक्टहरू मैले आफूले प्रपोज गर्दाखेरि एक दुईजनाले मलाई पनि सिधै पनि भन्नुभयो, अब यो पार्टीगत हिसाबले लोकल पार्टीका चाहिँ नि उहाँका अगुवाहरूले चाहिँ के भन्नुभयो भने you too young to plan this kind of project होइन भन्दाखेरि मलाई के लाग्यो भने I'm like के अरे अहिलेको सिचुएसनमा म चाहिँ यहाँ फिट हुँदो रहेछु, so I need to move out from here and do something and maybe in future I like मेरो प्लान फेरि आउने भयो भने अनि केही गर्नु चाहिँ पर्छ भन्ने चाहिँ मलाई सधैँ नै त्यो चाहिँ दिमागमा रहिरहेको छ। तर त्यसको बावजुद पनि अब आफ्नो कमिटमेन्टहरू र आफ्नो फ्यामिली दायित्वहरू धेरै नै हुन्छ, त्यो सधैँ त्यो सबैलाई थाहा भएको कुरा हो।
भनेपछि दाइ तपाईँ चाहिँ जे होस्, अब हामी चाहिँ अहिले अस्ट्रेलियाको ट्रेन्ड हेर्ने हो भने दाइ छ नि, तपाईँले देखिराख्नु भएको छ होइन, 18-19मा +2 पास गरेर आउने विद्यार्थी, तपाईँले त धेरै बुझेर, धेरै भोगेर, धेरै ठाउँ गएर, धेरै धेरै कुरा विचार गरेर आउनुभयो।
हजुर,
भनेपछि तपाईँलाई अस्ट्रेलियाको जोर्नी चाहिँ दाइ भनेपछि त्यति गाह्रो भएन कि गाह्रै थियो दाइ तपाईँको जर्नी चाहिँ?
होइन, टु बी फ्रेङ्क भन्नुपर्दाखेरि म यहाँ आउँदाखेरि I was working as a director level होइन in Nepal and manager level in Qatar. त्यो अलरेडी म त्यो चाहिँ एउटा एडमिनिस्ट्रेटिभ र एउटा चाहिँ नि म्यानेजमेन्ट लेभलमा चाहिँ म काम गरिसकेको मान्छे थिएँ। मेरो लागि चाहिँ अस्ट्रेलिया आउनु भनेको यो एकदमै बिग डिसिजन थियो होइन। र फेरि म आएर यहाँबाट आएर बेसिक जिरो लेभलबाट सुरु गर्नुपर्छ, त्यो पनि मलाई थाहा थियो स्पष्ट। अब आउने अहिलेका आउने भाइ बहिनीलाई पनि थाहा होला, सोसियल मिडियाले धेरै नै उहाँहरूलाई चाहिँ अवगत गराउँछ। तर म चाहिँ स्पष्ट मलाई चाहिँ के मलाई एकदमै त्यो मेरो अगाडि द पुरै म्याप थाहा थियो कि मैले के गर्नुपर्छ भने अस्ट्रेलिया गएर भन्ने कुरा चाहिँ I was pretty much clear होइन। अनि I was like pretty much ready for that के। अनि मलाई थाहा थियो। अनि म चाहिँ त्यो लेभलबाट यो लेभलमा गिरेर फेरि म आफ्नो करियरलाई अगाडि बढाउन सक्छु भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यो गिरेर भन्न मतलब मेरो प्रोफेसन लाइक मैले होइन, मेरो प्रोफेसन म अलरेडी एउटा लेभलमा पुगिसकेको मान्छे, सो I can ल एकछिनलाई होल्ड गर है, लाइक you need to फेरि you need to start up again भन्ने चाहिँ त्यो खालको चाहिँ मेरो दिमागमा चाहिँ अलरेडी म सेट भएर आएको थिएँ। त्यो भएको भएर पनि मलाई चाहिँ त्यति गाह्रो चाहिँ भएन। म अस्ट्रेलिया आइसकेपछि के भयो भने मलाई थाहा पनि थियो, अब एक दुईजना साथीहरूले धोका दिनुभयो। त्यतिखेर म आउँदाखेरि अलिक टफ टाइम पनि थियो। It's back on 2014, 2013को लास्टमा हो, 2014 नै भन्दा हुन्छ। अनि सबै कुराहरू त्यहाँ त्यतिखेर चाहिँ अलिकति टफ नै थियो कि जबदेखि लिएर अनि अब विविध कुराहरू टफ नै थियो अस्ट्रेलियामा। अनि I landed in Brisbane के। अनि मेरो कोही गाउँको साथीले चाहिँ मलाई चाहिँ रिसिभ गर्नुपर्ने पनि थियो। त्यो प्लान भएको थियो। हामी चाहिँ we were in touch for like till the I landed होइन। बट के भयो भने अनि उहाँले चाहिँ पोस्टपोन गर्दै आउनुभयो, मलाई पिकअप गर्न आउनु भएन। र त्यसको अल्टरनेटिभ पनि मैले सोचेर आइसकेको थिएँ मैले, what to do if he is not like there for me होइन। अनि I waited for him 3-4 hours in the airport and I saw around the airport like होइन, मान्छेहरू एयरपोर्टमा सुत्नु भएको छ, चेयरमा सुत्नु भएको छ होइन, सबै लावारिस उसमा हुनुहुन्छ। त्यसमा म पनि थिएँ कि, म पनि एउटा लावारिस नै थिएँ होइन। तर बट I was plan कि म चाहिँ अर्काको देशमा जाँदैछु, so you need to take Do enough research के। त्यो चाहिँ जो पनि अब अहिले आउने भाइ बहिनीहरूलाई त उहाँहरूको आफन्तदेखि लिएर कोही न कोही अस्ट्रेलियामा हुनुहुन्छ र म आउँदा पनि त्यति धेरै थिएनन् र म चाहिँ अझै पनि म मेरो फ्यामिलीमा म एक्लो नै भन्नुपर्दा हुन्छ, किनभने मेरो इनलको त टन्नै छन् होइन, अब इनल टन्नै छन्। अब म फ्यामिलीमा मैले चाहिँ मलाई लुक आफ्टर गर्ने, मलाई मभन्दा माथिको चाहिँ लाइक सायदै कोही पनि हुनुहुन्न होला। अनि मैले त्यहाँबाट चाहिँ क्याब बुक गरेँ, which I was already prepared. I got a SIM in the airport होइन। अनि सिम लिएर मैले क्याब बुक गरेँ। त्यो कुराहरू सबै मैले अलरेडी मेरो ट्राभल प्लानमा थियो अनि मेरो डायरीमा थियो। अनि त्यहाँबाट I took a cab to hotel and होटलमा गएर मैले I stayed 4 days र अनि त्यो होटलको अप्सन पनि मैले चुज गरिसकेको थिएँ। म त्योभन्दा पहिला फाइभ स्टार होटलमा पनि बसेको हो, तर यहाँ आएर मलाई फाइभ स्टारमा बस्ने चाहिँ मैले किन ट्राभल चेक बोकेर आउने हो जो पनि आउँदाखेरि होइन। त्यो चाहिँ सुरुमै मेरो औकात भए पनि त्यो मैले चाहिँ त्यत्रो उपद्रो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्थ्यो। अनि भेरियस हेर्दाखेरि मलाई सबैभन्दा राम्रो चाहिँ र मलाई चाहिँ 2-4 दिनलाई गुजारा चलाउनको लागि चाहिँ यो ब्याकप्याक्स भन्ने हुँदो रहेछ होइन, जहाँ कि एकजनाले एउटा रुममा चाहिँ अब 5-6 जनादेखि लिएर 8-9, चारजनादेखि लिएर 8-9 जनासम्म सेयर गरेर बस्नु रहेछ। त्यो चाहिँ पर डे त्यतिखेर मैले पे गर्दाखेरि कति थियो भने अराउन्ड $50 थियो पर डे। त्यो स्टार्टिङ चाहिँ अराउन्ड 20-25 यस्तै कति समय around, I don't remember exact figures होइन, त्योबाट थियो। त्यो चाहिँ मैले लिँदाखेरि हामी चाहिँ 6 जनाले सेयर गर्ने खालको बेड लिएको थिएँ। त्यो गर्दा थोरै $2-4 महँगो परेको थियो। अनि त्यसरी गरेर म बसेँ, एक डेढ हप्ता नै बसेँ त्यहाँ। अनि त्यहाँको बसाएपछि अनि बिस्तारै कोठा खोजेर साथीभाइहरू फेरि नयाँ लाइफ सुरु गरेँ। र यो कुराहरू सबै मलाई हुन्छ भन्ने कहाँ कहाँ मेरो सबकन्सियस माइन्डले काम गरेको भएर मेरो बुढीको पनि भिसा लागे पनि मैले उहाँलाई चाहिँ लिएर आएको थिइनँ, म एक्लै आएको थिएँ।
दाइ, तपाईँले भन्दै गर्दा अहिले भर्खरै तपाईँको एयरपोर्टको इन्सिडेन्ट भन्नुभयो नि, एउटा रमाइलो भन्ने कि अब कस्तो घटना भन्ने एउटा इन्सिडेन्ट चाहिँ के भएछ भने दाइ, एउटा भाइले चाहिँ मलाई नेपालबाट फोन गर्यो, मेरो साथीको सालो पर्ने, मैले चिनेको दाइको सालो।
हजुर हजुर
अनि उसले चाहिँ मलाई फोन गरेर, दाइ म क्यानबेरा आउँदैछु, मलाई जब सबको लागि बस्न सस्न यताउता हेल्प गरिदिनु पऱ्यो भनेर मलाई उसले एक हप्ता अगाडि हामी कन्ट्याक्टमा भयौँ।
हजुर
अनि मैले हुन्छ भने। अनि कस्तो भयो भने दाइ सिचुएसन चाहिँ ऊ चाहिँ उडी सिधेसी मलेसिया आएपछि मात्रै उसले थाहा पायो कि उसलाई जसले पिक गर्छ भने चाहिँ नि त्यो मान्छे कन्ट्याक्टमै थिएन कि।
ओके
then उसको ठ्याक्कै 45 मिनटपछि फ्लाइट रहेछ अब अस्ट्रेलिया आउने।
हजुर
अनि उसले अब त्यो दिन उसलाई लक भन्ने कि के भन्ने दाइ, मैले फोन हानेको एक घन्टीमा उठायो कि उसको, दाइ यस्तो यस्तो भयो, मेरो त यस्तो भयो, आपतै पऱ्यो भनेर भने। अनि म यहाँबाट दाइ सिडनी ड्राइभ गरेर उसलाई ल्याएर पिक गरेर आफ्नो घर राखेर अनि त्यसपछि उसलाई चाहिँ सबै कुराहरू सेटल गराएर गरिदियो।
हजुर
अनि मलाई चाहिँ कस्तो लाग्छ कि दाइ, अब विदेश जस्तो ठाउँमा होइन, अब तपाईँ त दाइ धेरै कुरा बुझ्नुभएको थियो, धेरै कुरा विदेशहरू घुम्नुभएको थियो होइन, एउटा परिपक्व उमेरमा आउनुभएको थियो नि त अस्ट्रेलिया।
हजुर हो हजुर।
तर अहिलेको भाइहरूलाई चाहिँ कि यो प्रब्लम चाहिँ मलाई कस्तो लाग्छ भने यदि तपाईँले पिक गर्न सक्नुहुन्न भने पहिल्यै भनिदिनुहोस् न, क्लियर गरिदिनुहोस् न होइन। सिडनीमा मेलबर्नमा कति आउँछ कि दाइ यस्तो अल्पत्र भए दाइ म भन्दै होइन। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ दाइ, like are we doing right thing जस्तो लाग्छ दाइ?
एकदमै यो चाहिँ गम्भीर विषय हो। अब जति नै सुकै आफू जान्ने भए पनि र आफूले बुझेर आए पनि मान्छेलाई चाहिँ यहाँ त्यो पर्न सक्छ पर्दैन भन्ने कुरा होइन। त्यसको लागि पनि प्लान बी चाहिँ आफूले एकचोटि के छ त पोसिबिलिटी मेरो हैसियत अनुसारको भन्ने कुरा चाहिँ प्लान बी चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। किनभने हामी कसैमा डिपेन्ड हुनु भनेको it's like के भन्छ त्यो फुल्ली स्योर होइन कि लाइक तपाईँले त्यो हेल्प पाउनुहुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ त्यो फुल्ली स्योर भएर नआउनुहोस्। किनभने विविध कारण पनि हुनसक्छ, कतिले अब चाहेर पनि गर्न सक्छन्, कतिले पनि नचाहेर पनि गर्न सक्छन्। कस्तो मेरो केसमा के भएको थियो भने उहाँ चाहिँ प्रमिस त गर्नुभयो मलाई, मेरो नजिकै मान्छे हुनुहुन्थ्यो, तर उहाँ चाहिँ कसैको रुममा सेयर गरेर बस्नु भएको रहेछ। उहाँले सायद मलाई लाग्छ उहाँले पर्मिट दिनु भएन मलाई चाहिँ त्यहाँ ल्याएर ल्याइसकेपछि फेरि के हुन्छ भने एक दुई हप्ता चाहिँ नि हाम्रो फेरि जाने चलन पनि हुँदैन, किनभने अर्काको बारेमा बुझ्दैन कि आफ्नै प्रब्लम ठुलो हुन्छ त्यतिखेर होइन।
र सबैले दुईतिरैबाट चाहिँ अब बुझ्नु पनि हुन्छ होइन। यो मैले ल्याएर पनि मैले धेरैलाई मैले ल्याएर महिना दिन राखेको पनि छ, 1.5 महिना राखेको पनि छ आफन्तहरूलाई होइन। र एकजना त 2 महिना बस्दा पनि अब पछि आफै जानुभयो होइन। 2 महिना बस्दा पनि उहाँहरूले चाहिँ ल तपाईँलाई के कस्तो गाह्रो भएको छ भन्ने कुरा चाहिँ सोध्नु भएन। मलाई गाह्रो नभए पनि एउटा बोली हो होइन। भन्दा मतलब लाइक हामी त्यो कम्युनिटीबाट चाहिँ अलिकति स्वार्थी कम्युनिटीबाट आएको कि जस्तो पनि लाग्छ मलाई। त्यो भएको भएर आफूले के हुनुपर्छ भने आफूले आफ्नो प्लान चाहिँ अब जो पनि नयाँ भाइ बहिनी आउँदै हुनुहुन्छ जस्तो 18, 19, 20 वर्षका उहाँहरू चाहिँ त्यत्तिकै म अस्ट्रेलिया जान पाएँ भन्दैमा खुट्टा उचालेर आउनु चाहिँ त्यो उचित होइन जस्तो लाग्छ मलाई। प्रपर रिसर्च, मलाई एकजनाले अब कसैले मलाई चाहिँ त्यहाँ लुक आफ्टर गर्नुहुन्छ, कसले मलाई हेल्प गर्नुहुन्छ अथवा कसको मार्फत म चाहिँ कसको छारीमा म जाँदैछु भन्ने कुरा चाहिँ त्यो एउटा पहिलो कुरो थाहा हुनु पऱ्यो। अब यदि उहाँलाई केही पनि थाहा छैन भनेदेखि अब जो माइग्रेसन एजेन्ट कन्सल्टेन्सीले उहाँलाई पठाउनु भएको छ उहाँहरूले पनि पर्याप्त ऊ दिन सक्नुहुन्छ, इन्फर्मेसन दिन सक्नुहुन्छ के गर्ने ABCD भन्ने कुरा, त्यो पनि पर्याप्त लिने। अनि तपाईँले सबै कुराहरू चाहिँ डायरीमा नोट गरेर you don't lose the things होइन। तपाईँले के भन्ने कुराहरू कि किनभने too many things in head के तपाईँ यहाँ आउँदै हुनुहुन्छ धेरै कुरा सोचेर आउनुहुन्छ, like you might be forgetting the informations होइन what provided. So त्यो भएको भएर त्यो सबै कुराहरू चाहिँ तपाईँले चाहिँ एकदमै डकुमेन्टेड गरेर अनि तपाईँले प्लान गरेर प्लान बी चाहिँ लिएर आउनुपर्छ। किनभने मलाई त्यस्तो लाग्छ यहाँको अब यो त अब यहाँको चाहिँ अब अलिकति हामी यहाँ आइसकेपछि हामी वेस्टर्नाइज जस्तो गर्छौँ होइन। अब त्यो पनि नराम्रो पक्ष हो, किनभने हामी जन्मेर हुर्केको र हाम्रो चाहिँ पुरै जीवन चाहिँ हामी चाहिँ एउटा के भन्छ एकदमै सोसियल के अरे एनिमल भएर हुर्केको मान्छे यहाँ आएर अनसोसियल हुँदा बित्तिकै लाइक मलाई अलिक फनी लाग्छ है। म चाहिँ मेरो खुनले सक्दैन, किनभने कसैले हेल्प खोजिरहेछ भनेदेखि आफूले गर्न नसके पनि at least you can give him better idea के ऊ how you can like ऊ कसरी सेफ ल्यान्ड हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो सबैले गर्नुपर्छ भन्ने छैन, तर at least you can give lot of information or lot of किन advice him like how you can के अरे ऊ सेफ ल्यान्ड हुन्छ, ऊ कसरी आफूले आफूलाई चाहिँ यो भूमिमा आएर चाहिँ स्ट्रगलको लागि चाहिँ योग्य हुन्छ भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ गाइड गरिदिनुपर्छ। किनभने हामी नै हो नि त यहाँ त, हामी भनेको सबै हो, तपाईँ हामी सबै नै हो नि त, त्यो चाहिँ मलाई लाग्छ है।
दाइ, अनि तपाईँले अब अस्ट्रेलिया आउनुभयो होइन, अब तपाईँको अब if you don't mind तपाईँको अस्ट्रेलियामा फर्स्ट जब चाहिँ के थियो दाइ?
इन्ट्रेस्टिङ। अब सायद मैले पे लिएको त मलाई याद छैन, तर फर्स्ट जब चाहिँ I was hired as a cook. अनि उसले ट्रायलमा राख्दा बित्तिकै मलाई उतिखेरै मेरो स्किल देखेर मलाई किचन प्यान स्यान सबै छोडिदियो है। I was not prepare but छोडिदियो क्या त्यसले चाहिँ। अब त्यो यतिको लेभलपछि मैले धेरै दिन गरिनँ त्यहाँ काम, मैले पे चाहिँ लिइनँ है, 6-7 दिन काम गरेँ। पे थियो अब मैले कति अराउन्ड $50 थियो पर सिफ्ट, अनि 5-6 घन्टा लाग्थ्यो मलाई, किनभने न्यू थिएँ होइन। अब म अलरेडी काम गरेँ पनि 5-6 घन्टा लाग्थ्यो मलाई त्यो सिफ्ट सक्नुलाई। सिफ्टको चाहिँ $50 थियो। खाना चाहिँ मैले पाएँ त्यतिखेर है। म लाई ब्रिस्बेन आएर भात खानु ठुलै एउटा कहानी छ, भात खानेको पनि है कहानी छ। भात खानु पाउँदा मलाई धेरै खुसी लाग्थ्यो, पेको मलाई मतलब थिएन कि त्यतिखेर है। अनि अब अहिले त नेपाली रेस्टुरेन्टहरू हामी छ्यापछ्यापी छौँ, भात खानेको ठुलो कुरो छैन। मलाई चाहिँ त्यतिखेर राइस कार्भिङ भएको थियो हेर्नुहोस् होइन। अब मलाई ग्रोसरी पनि थाहा थिएन, अनि अब अलि थाहा भएको ठाउँ चाहिँ अलिक टाढै थियो होइन। ट्रान्सपोर्टेसन अब I was not driving होइन, ट्रान्सपोर्टेसनको त्यति फेमिलियर अलिकति कम्प्लिकेटेड थियो। त्यही माथि अब युनिभर्सिटीको कुराहरू पनि भयो, so lot of things in the same time होइन। त्यो भएको भएर मैले 5-7 दिन गरेँ होइन। गरेपछि अनि मलाई के लाग्यो भने this not appropriate for me होइन। अनि जुन हिसाबले चाहिँ यो मैले यसैमा सानो जोडेँ, भात खाने कुरा पनि जोडेँ,
हस्, हुन्छ दाइ।
यसलाई म साइडमा राखेर अनि कसरी आयो भने कसरी मैले त्यो किन छोड्ने डिसाइड गरेँ भन्ने कुरा भात खाने कुरामा यो चाहिँ यो ब्रिस्बेन आएको चाहिँ एक महिनापछि कुरा हो मैले यो जब जोइन गरेको। अनि जब एकदम क्राइसिस थियो त्यतिखेर, मलाई जे जब भए पनि हुन्थ्यो, I was prepare for that होइन। अनि मसँग ट्राभल चेक सकेर 2000 समथिङ ल्याएको थिएँ मैले सकेर। अनि मैले क्यानबेराबाट मेरो गाउँको अङ्कल हुनुहुन्छ, अहिले पनि यहीँ हुनुहुन्छ, केशव गौतम उहाँको नाम म चाहिँ कहिले पनि मलाई चाहिँ त्यो फर्स्ट मोमेन्टमा अब म उहाँ मलाई अस्ति पनि घर बोलाउनु भएको थियो, म धेरै दिन बोलाइराख्नु भएको छ, म जान पाएको छैन उहाँ घरमा। उहाँले पिएचडी गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर अनि केशव गौतम अङ्कलले चाहिँ अब मैले मेरै उमेर भए पनि मैले अङ्कल भन्छु कि लाइक मेरो मभन्दा 5-7 वर्षले जेठो हुनुहुन्छ होला, धेरै हुनुहुन्न, धेरै भयो 10 वर्ष, लाइक मैले अङ्कल भन्छु किनभने उहाँका दाईहरू चाहिँ अब सायद हाम्रो पनि अब टाढाको रिलेसन पनि होला होइन, हाम्रो छिमेकी हुनुहुन्छ उहाँ दाईहरू गाउँमा। अनि उहाँलाई अङ्कल भन्दाखेरि अब अङ्कलको भाइलाई अङ्कलै भन्न मन लाग्यो होइन। उहाँले चाहिँ मलाई गोविन्दजी भन्नुहुन्छ, उहाँले मलाई भन्नुभयो तपाईँ यतै क्यानबेरातिर आउनुहोस् भन्नुभयो त्यतिखेर है। म चाहिँ I was not prepare for Canberra, but मेरो माइन्डमा चाहिँ एक लेभलको चाहिँ सेटअप सिडनीको लागि भइरहेको थियो। अनि उहाँसँग मैले सायद अराउन्ड $2000 फेरि मगाएँ क्या, अराउन्ड टेन्टेटिभ $2000 मगाएँ। अस्ट्रेलियाको लाइफमा के भने you need to live, पैसा कमाउन सकिन्छ, सो स्ट्रगल हुन्छ आफ्नो ठाउँमा स्ट्रगलै, अब लिभ चाहिँ अब वाइजली नै गर्नु पऱ्यो, खानु पऱ्यो होइन। अब मैले जहिले पनि के भन्थेँ भने तपाईँको भ्यालु भनेको तपाईँको टाउको हो। सो यो तपाईँको लाइक हेडको $1 मिलियन भ्यालु छ, so you need to save your head. So for that and you need to be healthy, active, अनि not depressed and face the situation होइन। सिचुएसन सबैलाई लाइक कस्तो भने तपाईँलाई सिचुएसनले फेभर नगरे पनि होइन, you need to get along with the situation and you need to enjoy the situation होइन। मलाई त्यो चाहिँ मैले सबैलाई एडभाइस गर्ने कुरा हो। सो तपाईँ हुनुहुन्छ, तपाईँको टाउको हुनुहुन्छ, तपाईँको दिमागले सही काम गरिरहेछ, तपाईँ चाहिँ एउटा लेभलमा पुग्नुहुन्छ। मैले जहिले पनि यसैमा फेरि अब कुरो गर्दै लाँदाखेरि लङ टपिक जोडिँदै गयो, I'm sorry for that है, होइन, I'm taking your time.
We have lots of time दाइ।
अनि मैले के भन्छु भने तपाईँले मलाई भुल्नुहुन्न नि भनेर कसैले भन्नुभयो भने म तपाईँलाई जबसम्म मेरो दिमागले काम गर्छ तबसम्म भुल्दिनँ भन्छु कि। त्यो भन्नको अर्थ भन मतलब मेरो all the things it depend on my mind. Once my मेरो दिमागले काम गर्नु छोड्यो, this is not in my control, my body is not my control. So one of the things होइन। त्यो यो लम्बिँदै जाँदाखेरि त्यो किन त्यो म त्यहाँतिर गयो भने यो अफ the topic भए पनि मैले त्यसलाई ल्याएर त्यसमा जोडेँ। अनि उहाँले भन्नुभयो ल uncle I let you know so भनेर। अनि हामीले चाहिँ म जेम्स कुक युनिभर्सिटीमा आएको थिएँ, अनि मैले एउटा स्टेटमेन्ट बनाएँ, ठुलो स्टेटमेन्ट बनाएँ, I am going to quit the university. I had to because lot of factors, maybe I'm planning to go back to my country. त्यो अलिकति केही बनावटी पनि थियो त्यसमा, म जानी त थिएँ, लाइक मेरो माइन्ड थिएन तर बनावटी थियो। त्यो जुन बनावटी चाहिँ यस्तो सहज तरिकाले लिएछ र यस्तो तरिकाले लिएछ, त्यो लाइक उसले यस्तो गरेछ, मेरो चाहिँ उतिखेरै कसैको रिफन्ड अप्रुभ गरेको थिएन, मेरो 100% रिफन्ड अप्रुभ गरिदियो युनिभर्सिटीले। अनि त्यो एउटा मोटिभेसन फ्याक्टर भयो। अनि मलाई चाहिँ नि ब्रिस्बेन छोड्नु पर्ने, ब्रिस्बेन आएको मान्छे म ब्रिस्बेन किन छोड्न बाध्य भयो भन्दाखेरि मैले काम खोजेँ 1.5 महिना 2 महिना, कामको क्राइसिस भयो। अनि सिडनीमा एक दुईजना चाहिँ टाढाको मान्छेहरूले चाहिँ त सिडनी आएपछि भने I can help you भन्ने चाहिँ एउटा आश्वासन दिनुभयो। अनि क्यानबेराको सिचुएसन त्यतिखेर 2014मा चाहिँ त्यति राम्रो थिएन एज पर अङ्कल होइन। अनि अर्को फेरि फ्याक्ट, इन्ट्रेस्टिङ फ्याक्ट के थियो भने I was very very like के भन्छ एक्टिभ इन कलेक्टिङ डेटास होइन। अनि मेरो त्यही क्रममा चाहिँ मैले मेरो मिसेसलाई म मात्रै एक्लै थिएँ, किनभने मलाई थाहा छ म I'm going to struggle, first I need to struggle and settle down and need to bring my family भने त्यो भएको म प्रिपेयर भएरै आएको भएको र मेरो मिसेसले चाहिँ स्टिल हामीले चाहिँ उहाँको पसल चाहिँ बेचेको थिएन। मेरो शङ्खमूलमा पसल थियो, खुद्रा पसल थियो, अनि सामाकुसीमा होलसेल पसल थियो, अनि गङ्गबुमा चाहिँ अब लजहरू रेस्टुरेन्ट थियो, अनि अब फाइनेन्स, यसमा सबैमा हामी लगानी गरेर बसिरहेको थियौँ। सबै कुरा त्यत्तिकै छोडेर आएको थिएँ। अनि जुन शङ्खमूलको चाहिँ पसल चाहिँ मेरो आफ्नो निजी लगानीमा थियो, त्यो हामी सेयरमा थिएनौँ, मेरो प्राइभेट थियो। अनि बुढीले के गर्दो रहेछ, जति पनि त्यहाँ कस्टमर आउनुहुन्छ उहाँले चाहिँ तपाईँको छोराछोरी अस्ट्रेलिया पनि थाहा हुन्छ नि त, त्यहाँ त हाम्रो त एउटा लोकल पसल हो होइन, सबै थाहा हुन्छ। अनि उहाँहरूको चाहिँ बोलेर अनि मलाई चाहिँ दिनमा 10वटा 15वटा नम्बर पठाइदिरहेको हुन्थ्यो कि अनि उहाँबाट अनि मैले फोन गरेर यस्तो यस्तो म यहाँ बस्ने हो, मेरो पसल यहाँ छ होइन, तपाईँकोमा काम छ भने मलाई भन्नु है भनेर चाहिँ म त्यसरी रेफरेन्स लिएर चाहिँ नेपालबाट आउँथेँ मेरो रेफरेन्स है। अनि गर्दा गर्दै मैले त्यस्तो कलेक्टिङ प्रोसेसमा लागिसकेको थिएँ। अनि तपाईँ सिडनी आएपछि भन्ने चाहिँ मलाई चाहिँ एक दुईजनाले भनेपछि अनि अलिकति सेफ ल्यान्डिङतिर म गइरहेको छु भन्ने मलाई लाग्यो। अनि मैले रिफन्ड पाएँ। अनि अब म जोड्छु मेरो त्यो फर्स्ट काम। अनि फर्स्ट काममा मैले के सोचेँ भनेदेखि फर्स्ट काम र अनि मेरो के अरे खानाको समस्या जुन मलाई भात खानुपर्ने, म चाहिँ ल्यान्ड भइसकेपछि एक हप्ता होटेलमा बसेँ। बसिसकेपछि अनि मैले एउटा के भन्छ अपार्टमेन्ट पाएँ जुन sharing apartment, it's like a hotel होइन। म कोरियनहरूसँग रसियनहरूसँग सेयर गरेर बस्थेँ। सो सेयर गरेर बस्थेँ। I was alone, so everything facilitated, gym SIM सबै स्पेस सबै भएको चाहिँ सबै कुरा थियो। अनि मैले $500 bond pay गरेँ र हामी तिनजना बस्थ्यौँ मेरो रुममा, कोरियन केटाहरू र अनि एकजना चाहिँ सायद इराकतिरको हो क्या, अनि दुईजना केटा, अनि अरू दुईवटा रुममा चाहिँ केटीहरू बस्नुहुन्थ्यो, एकजना चाहिँ चिलीतिरको र अनि एउटामा चाहिँ रसियन केटीहरू बस्नुहुन्थ्यो उहाँहरू। हामी चाहिँ एउटै के अरे लन्च रुम सेयर गर्थ्यौँ, सबैले आफ्नो गर्थ्यौँ, आफ्नो तरिकाले हिँड्थेँ होइन। अनि मैले त्यहाँ चाहिँ पाएँ अनि त्यहाँ मुभ भएँ। मुभ भइसकेपछि त बाई सेइङ that मलाई ग्रोसरी नजिक थाहा थिएन। अनि मेरो एकजना भान्जी चाहिँ पर्ने चाहिँ नजिकै हुनुहुँदो रहेछ, गोल्डकोस्टतिर कता यतै कता हुनुहुँदो रहेछ। मामाले यस्तो दुःख पाइरहेछ भनेर मलाई ग्रोसरी बोकेर आइदिनु भएको थियो कि फर्स्ट भेट्न आउँदाखेरि ग्रोसरी। That was like त्यो मलाई एकदम प्रिसियस थियो कि मलाई पैसा बरु $1000 दिएको भए मलाई त प्रिसियस हुन्थेन होइन। त्यो मलाई लाग्छ त्यतिखेर $100-150 ग्रोसरी हुँदो है, चामल सामल यता ल्याइदिनु भएको थियो। त्यो चाहिँ मेरो लागि एकदम प्रिसियस थियो कि। अनि मैले मेरो आन्टीहरूले मलाई थाहा नभइकन त्यो that's रङ है, त्यो गर्न हुन्थेन, मलाई थाहा हुनुपर्थ्यो मेरो ब्यागमा के छ भनेर। मैले चाहिँ म लान्न भन्थेँ कि किन म ट्राभल गरिरहेको मान्छे एक पोका चाउचाउ रहेछ कि एक कार्टुन, that's रङ, त्यो रङ कुरा हो। किनभने मेरो ब्यागमा के छ जहाँ छ भन्ने कुरा मलाई थाहा हुनुपर्छ कि है, म ट्राभल गर्दाखेरि फर्स्ट टाइम, किनभने मैले डिक्लेयर गर्नुपर्छ नि। I didn't declare that time. अनि मैले प्याकेज खोल्दाखेरि एक पोका चाउचाउ थियो अनि त्यही खाइन्थ्यो कि। अनि हामीसँग एउटा फेरि बन्च अफ टिम पनि बनिसकेको थियो नेपाली केटाहरू, अनि उहाँहरूलाई पनि त्यही समस्या थियो। अनि सबैले दुःख बिसाउने ठाउँ चाहिँ हाम्रो घर भएको थियो। अनि आउने चाउचाउ पकाएर खाने बस्ने, भात पकाउने ठाउँ त अब कहाँ भात पकाउने भाँडा आउने, अब सेयरिङमा बसिरहेको छ होइन। अनि भइरहेको बेलामा एक दिन कामकै खोजीमा म हिँडिरहेको थिएँ, अब कहाँ हिँडेँ मलाई थाहा छैन है। अनि भात खान नपाएको लगभग भएको थियो, लगभग 10-12 दिन भएको थियो। अनि त्यो बर्गर सर्गर खाँदाखेरि त्यति म युज टु भए पनि मलाई त्यति त्यो 2-4 दिन खाएपछि मलाई पुग्छ कि। अनि एउटा इन्डियन रेस्टुरेन्ट भेटाएँ नजिक, गुगल गर्दाखेरि नजिक भेटाएँ। अनि गएँ, हिँड्दै 15 मिनट जति हिँडेर गएँ, बसबाट झरेर अनि फेरि 15 मिनट हिँडेर अनि त्यो ठाउँमा गएँ। अनि मैले खाएँ त्यो राइस एउटा अनि करी एउटा मगाएर अनि खाँदै थिएँ। अनि राइस थप्पो राइस मगाएँ। अनि थप्पो राइस कति हो भनेपछि मेरो टिसी त्यतिखेर सकिरहेको थियो कि, त्यो फर्स्ट फेजमा हो, सकिरहेको थियो। कति भनेपछि $6 समथिङ भन्यो, that's all right भनेर मगाएँ होइन। अनि त्यो जुन हिसाबले मैले त्यो तरकारी र भात खाएको देखेर होला नि त्यसलाई साह्रै टिठ लागेको छ होला, थप्पो भात पैसा लिएन कि, it's free for you भन्यो कि, त्यसलाई म कहिल्यै भुल्दिनँ कि।
वाउ।
अनि उसले बुझ्यो कि, त्यसले मेरो सिनारी बुझ्यो। अनि त्यस्तो मोमेन्ट पनि थियो कि एकताका। अनि यस्तै हुँदाखेरि अब सबै कुरा बिस्तारै मिल्दै थियो। अनि हामी चाहिँ नि एउटा टिम भइसकेको थियो 5-7 जनाको। अनि डिसाइड गऱ्यौँ हामी चाहिँ त्यही एउटै युनिभर्सिटीमा ल हामी मुभ आउट हुनुपर्छ भन्ने डिसाइड भयो। अनि सबैको फेभरेट प्लेस भनेको सिडनी भयो। अनि सिडनी मुभ आउट भन्यो भनेपछि अनि आफ्नो आफ्नो तरिकाले, तर हामी चाहिँ we happy के, लाइक हाम्रो फेसमा स्याड थिएन, लाइक एउटा इनोसेन्ट थियो कि फेसमा होइन, लाइक केही गर्दैछु भन्ने कुरा हुन्थ्यो, त्यो एउटा त्यो चाम थियो कि फेसमा चाहिँ। हामी बावजुद एकदमै सो मेनी प्रब्लम्स होइन, चाम थियो। हामी कसैलाई पनि त्यो सेयर गर्थेनौँ, हामी इन्जोय गर्थ्यौँ त्यसलाई है। That was a plus point होइन। अनि आफ्नो तरिकाले हामी निस्कियो। अनि कोही फ्लाइटमा जाने भने, कोही ट्रेनमा जाने भने, म त ट्रेन चुज गर्ने किनभने I like adventurous. अनि ट्रेनमा म निस्केँ, त्यहाँबाट निस्केर अङ्कललाई यहाँ इन्फर्म गरेँ, म सिडनी डिसाइड गरेँ अङ्कल, सो let's okay अब क्यानबेरातिर पछि मुभ होला अब
सो दाइ अब तपाईँको लाइफको स्टोरी चाहिँ रमाइलो दाइ, अब अहिले सम्झिँदा त पक्कै नै रमाइलो लाग्छ होला।
भनेर।
तर दाइ अब तपाईँ एज अ हुनु एउटा मुलचोकको ओनर हुनुहुन्छ, चेन चलाएर बस्नुभएको छ, तपाईँले यो तपाईँको बिजनेस कहिले कहिले रियलाइज भयो I have to do the business?
हजुर।
अनि तपाईँले कसरी दाइ यो नाम एकदम नामैमा रमाइलो छ नि त मुलचोक, यो नाम कसरी आयो दाइ यो?
मैले जब त्यो सेफ काम गरेर म 5 दिन जुन 5, 6-7 दिन कति काम गरेँ होइन ब्रिस्बेनमा, अनि त्यतिखेर मलाई चाहिँ यो मेरो चाहिँ लाइक यसरी त म हुँदो रहेछु, मलाई अलिक सुट गर्दो रहेछ, I need to change myself, मैले केही न केही चाहिँ गर्नुपर्छ भन्नेखेर मैले त्यसो I have decided that time, that was त्यो 2014मै हो ठ्याक्कै एक्ज्याक्ट ज्यान मेबी लाग्छ मलाई 2013को डिसेम्बरतिर हो लास्टमा या जान फर्स्ट विकमा हो, सायद जान फर्स्ट विकमा हो। अनि मलाई त्यो म डिसाइड गरिसकेको थिएँ, so we need to do something, not यो रेगुलर लाइफले चाहिँ हुँदैन भन्ने चाहिँ मैले डिसाइड गरिसकेको थिएँ। अनि त्यही क्रममा चाहिँ त्यसको लागि त के एउटा मेरो अलरेडी एक्सपिरियन्स भए पनि यहाँको एक्सपिरियन्स त चाहिन्छ होइन, अलि you should know that होइन। तपाईँले काम गर्दै हुनुहुन्छ भने, कुनै पनि बिजनेस हात हाल्दै हुनुहुन्छ भने तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा हुनु चाहिँ एकदमै जरुरी हुन्छ कि इम्पोर्टेन्ट हो, नत्र भने you might go रङ के। अनि मैले डिसाइड गरिसकेको थिएँ। अनि मैले आएर फेरि कलेज यता ट्रान्सफर गरेँ। कलेज पढ्दा पढ्दै मेरो कलेज नसकिँदै मैले यो गोर्खा प्यालेस भन्ने रेस्टुरेन्ट, त्यो one of the oldest restaurant थियो त्यतिखेर कङ्कर्डमा, कङ्कर्ड भनेको नर्थ स्टारफिल्ड, त्यहाँ चाहिँ मैले किनेँ। किनेपछि अनि मसँग दुईजना अरू पार्टनरहरू चाहिँ आबद्ध हुन चाहनुभयो। किनिसकेपछि ल ठिक छ भनेर मैले चाहिँ अब मेरो बर्डन पनि कम हुन्छ भनेर चाहिँ उहाँलाई पनि एड गरेँ। त्यो चाहिँ 2015मा हो। म स्टिल टिआरमा गएको थिइनँ, म पढ्दै थिएँ कलेज मेरो सकिन सकिन लागेको थियो अनि त्यसपछि स्टार्ट भयो मेरो क्यारियर। अनि त्यहाँ चाहिँ म ठुलो लसमा गएँ, किनभने केही मेरा कारण हुन्थ्यो होला, धेरै चाहिँ मेरो पार्टनरको कारणले पनि गएँ म लसमा। त्यो भएर म झ्याप्पै चाहिँ पार्टनरसिप चाहिँ बिजनेसमा अलिकति प्रिफरेन्स अहिले चाहिँ दिँदिनँ, सोच्छु अलिक दिन होइन। अनि राम्रै लस गएँ। अब स्टुडेन्ट लाइफमै लगभग अराउन्ड 100,000को टचमा लसमा गएको थिएँ म, भनेको ठुलो अमाउन्ट हो त्यति। मैले त्यो बिचमा चाहिँ मिसेसलाई पनि बोलाइसकेको थिएँ। अनि हामीले चाहिँ त्यति तानतुन पारेर चाहिँ सेभ गर्न सकेका रहेछौँ 2 वर्षमा, ठुलो कुरो थियो हामीलाई। अनि त्यसपछि 2017मा चाहिँ अब डेस्परेटली म के गरेँ भने I need to move out from this के भन्छ पार्टनरसिप बिजनेसबाट भन्ने चाहिँ मलाई लागिरहेको थियो। मेरो स्टिल छँदै थियो, हामी भइरहेको थियो। म मेरो 100% सेयर जस्तो थियो, पार्टनरहरू भए पनि अब लाइक मलाई जम्मा 20 लाइक 33% मेरो हुनुपर्नेमा म मेरो 60-70%मा झारेको थिएँ मैले। बल्ल बल्ल अलिअलि मलाई 30-40% मात्रै पाएको थिएँ पैसा। त्यही क्रममा अनि मैले अर्को हेर्दै गएँ, मेरो कामहरू पनि राम्रो थियो। अर्को हेर्दै जाँदाखेरि अनि यही मुलचोककै कुरो आयो। मुलचोक लिँदाखेरि धेरै तलमाथि सिचुएसन थियो। अब म एनआरएनहरूसँग बसेर पनि मलाई चाहिँ ख्यापख्यापै पार्नुभयो त्यतिखेर, किनभने सानो एउटा उहाँहरूले सोच्नु सानो एउटा मुसो दुलोबाट निस्केर यहाँ बसेर एकैचोटि यत्रो ठाउँ चाहिँ ओगटियो भन्ने चाहिँ उहाँहरूलाई चाहिँ लागेछ। त्यसमा केही कुराहरू टेक्निकल कुराहरू छ, भन्न मिल्ने नमिल्ने कुराहरू पनि छ, अथवा आफ्नो कुरा भयो। अनि त्यो मुलचोक पहिला त्यहाँ क्याफेटक थियो त्यो ठाउँमा। अनि मैले त्यो पुरै क्याफेटकले एउटा सानो पर्मिसेस एउटा कोठा मात्रै लिएर त्यो चलाइरहेको थिएँ। मैले पुरै बिल्डिङै लिएर त्यो मेरोमा त्यो कन्फिडेन्स थियो। त्योभन्दा बिचमा फेरि मैले अर्को पनि डुबाइसकेको थिएँ, अर्को अराउन्ड 20,000 चाहिँ डिपोजिट दिएर मैले यो ठाउँ चाहिँ राम्रो हुन्न भनेर चाहिँ मैले त्यो 20,000 पनि डुबाइसकेको थिएँ। त्यो यो डुब्ने क्रम त फेरि पनि जारी नै थियो। अब मुलचोक लिने बेलामा अनि त्यो क्याफेटक थियो, क्याफेटक चलिरहेको थियो, उहाँहरूले चाहिँ आफ्नै हिसाबले अब चलाइराख्नु भएको थियो। त्यस्तो रेस्टुरेन्ट भन्न मिल्ने थिएन खासै, त्यसलाई चाहिँ एउटा भट्टी जस्तो थियो होइन। त्यो रूप मैले धेरै त्यसलाई सुधारेर अलिकति रूपमा छ, त्यो स्टिल भट्टी जस्तो थियो होइन। अहिले मैले त रेनोभेसन गरेर अहिले त राम्रो बनाएको छु।
त्यो लिइसकेपछि ठाउँ लियो अनि मैले उता पार्लर चलाउन थालेँ। मेरो मिसेस ब्युटिसियन हो, अनि ऊ चाहिँ हेयर ड्रेसर यहीँ पनि पढ्यो। अनि अर्को पार्टनर हिसिला भन्ने नाम सुन्नुभयो होला, हिसिलाको चाहिँ फाउन्डर, अहिले उहाँको होइन हिसिला, उहाँ र म चाहिँ मिलेर ब्युटी पार्लर खोल्यौँ हामीले, स्टुडियो पिङ्क भन्ने नाम चाहिँ स्टुडियो पिङ्क राखेको थियौँ।
हजुर हजुर।
लास्ट इयर मैले क्लोज गरेँ, म क्यानबेरा कम्प्लिटली यता क्यानबेरातिर भएपछि अनि मैले लास्ट इयर यो यता क्यानबेराको मुलचोक स्टार्ट गरेपछि मैले क्लोज गरेँ, पर्मानेन्ट क्लोज गरेँ। Because मैले प्रफिटै मेकिङ गरे पनि त्यो अब जुन हिसाबले आफू हुँदाखेरि हुने थियो त्यो नभएको भएर त्यसलाई क्लोज गरेर अनि मैले मुलचोकलाई एक्सप्यान्ड गरेँ त्यही ठाउँमा। त्यो भनेको कस्तो थियो भने एउटै बिल्डिङभित्र एकतिर चाहिँ सानो रुम थियो जहाँ अहिले के अरे क्याफेटकको किचन थियो, अर्कोतिर चाहिँ ठुलो हल थियो, त्यहाँ चाहिँ पार्लर थियो कि। एउटा घर हो त्यो, एउटा बिल्डिङ हो। अनि गुगलमा हेर्नुभयो भने देख्नुहुन्छ तपाईँले। त्यही बसेर हामीले पहिला पार्लर लिएर पार्लर मैले सञ्चालन गरिसकेँ। उहाँलाई चाहिँ सब लिजमा चाहिँ स्टिल हुनुहुन्थ्यो, क्याफेटक नै हुनुहुन्थ्यो कि। अनि हामी पछाडि बसेर त्यसै क्रममा साथीभाइहरू चुरोट खाएर चिया खाएर चिया गफ आइरहेको थियो। अनि अब मैले मुलचोक यहाँ चलाउनु भएँ, क्याफेटक यहाँबाट मुभ हुनुहुन्छ किनभने मेरो ठाउँमा हो होइन, पर्मिसन उहाँहरूको लिज पनि सकिएको छ, उहाँहरू अर्को ठाउँ मुभ हुँदै हुनुहुन्छ। अब मैले नाम त राख्नु पऱ्यो यहाँ त भन्दाखेरि अब नाम धेरै आए, मैले पनि धेरै रिसर्च गरेँ, नामहरू विविध आयो, मलाई चाहिँ केही कुरा पनि मन परेन कि। अनि सबै बसेका छन्, त्यहीँ गफ गरेका छन्, चुरोट खाएका छन् होइन, एउटा चोक जस्तो छ नि त। अनि द चोक भन्दा पनि मलाई द भन्ने त्यो अर्थ चाहिँ मलाई द मन परेन कि फेरि त्यो के भयो के भयो मलाई होइन, त्यतिखेर नेपाली नै होस् भन्ने चाहिँ लाग्यो होइन। अनि मलाई ठ्याक्कै त्यो बसन्तपुर दरबार स्क्वायरको याद आयो। त्यसलाई चाहिँ कता कता मैले यो चाहिँ मुलचोक हो भन्थेँ भनेको सुनेको थिएँ कि मैले। अनि त्यो पनि मेरो दिमागमा स्ट्राइक भयो। मुलचोक रेस्टुरेन्ट भनेर चाहिँ अलिकति मिलेन यसको भन्ने भयो। अनि त्यसपछि यो सबै आएर बसेर गफ गर्ने ठाउँ भएको भएर अनि मलाई चाहिँ त्यो एउटा चोक जस्तो लाग्यो। अनि त्यो भएर त्यसरी नाम क्रिएट भयो कि त्यहाँनिर। अनि so how about Mulchowk kitchen भन्दाखेरि सबैले अनि एप्रिसिएट गर्नुभयो। अब त्यो मलाई त्यतिखेर त मलाई नर्मलै लाग्यो होइन, अब मलाई त्यति दम चाहिँ लागेन, त्यो नर्मल लाग्यो। अब पछि चाहिँ त्यो मैले चाहिँ राम्रै गराइरहेछु जस्तो लाग्यो मलाई त्यतिखेर। कुन कसो आफ्नो सामानको आफै त भ्यालु हुँदो रहेछ कि सुरुमा चाहिँ, पछि त्यो बुझ्दै जाँदाखेरि अनि त्यसरी मुलचोक चाहिँ क्रिएट भयो।
हो नि त दाइ, अहिले तपाईँलाई थाहा छँदैछ मुलचोक is a brand दाइ।
हो, ब्रान्ड, एउटा brand बन्न पुग्यो
It's किन मलाई नि तपाईँले जब क्यानबेरामा मुलचोक, अहिले यो विषयमा म फेरि पनि आउँछु, तैपनि तपाईँले क्यानबेरामा मुलचोक खोल्दा भनेर अब आउँदैछ भनेर सोसियल मिडियामा देख्दा चाहिँ मलाई नाम नै मन परेको थियो कि दाइ।
है।
किन हामी पनि यहाँ धेरै रेस्टुरेन्टहरू छ होइन क्यानबेरामा, धेरै रेस्टुरेन्टहरूको नाम सोच्ने बेलामा अब कारणवश हामी पनि थियौँ कि यस्तै चोकमा बसेर तपाईँको चिया चुरोट गफ गर्ने बेलामा होइन कति धेरै नामहरू आउँथ्यो।
हो हो, हजुर हजुर
अनि मुलचोक चाहिँ मलाई असाध्यै मन परेको नाम हो दाइ।
हजुर,
अनि दाइ तपाईँले यो बिजनेस गर्दाखेरि तपाईँले अब हुन्छ नि स्टुडेन्ट लाइफमै बिजनेस गर्नुभयो दाइ, अनि तपाईँले भर्खरै त्यो स्टोरी त मलाई थाहा पनि थिएन, तपाईँले कति धेरै बिजनेस गरेर डुबेर फाइनल्ली मुलचोकलाई एउटा लेभलमा पुऱ्याउनु भयो नि।
हजुर हजुर।
अनि तर मान्छेहरू कस्तो हुन्छ भने दाइ, हामी एउटा बिजनेस गरेर त्यो बिजनेसले त्यो पिकअप लिएन, त्यो सर्टेन टाइममा आफूले सोचे जस्तो भएन भने हामी करियर या बिजनेसै स्विच गर्छौँ कि। तर तपाईँले चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को हुँदा पनि तपाईँलाई यो इन्डस्ट्रीले चाहिँ किन तपाईँको हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ मान्छेहरू चाहिँ धेरै डगमगाउँछन् कि दाइ ओपन गर्नलाई चाहिँ?
अब अहिलेको सिनारियो चाहिँ त्यस्तो बनाइदिनु भएको छ अहिलेको सिनारीमा मैले रियली भन्नुपर्दाखेरि, किनभने प्रोफेसनलिजम चाहिँ अलिकति कम भएको छ अहिले। टु मेनी रेस्टुरेन्ट भयो होइन। तर म चाहिँ के स्योरमा थिएँ भनेदेखि मेरो केही एक्सपिरियन्स पहिला पनि बिजनेसमा भएको भएर र मैले नेपालमा पनि बिजनेसै चलाइरहेको र स्टिल केही बिजनेसहरू अझै पनि छ, यताउतै छ। I was pretty much sure, I pretty much confidence about the food industry होइन। र अनि यो मेरो फुड प्यासन चाहिँ मैले कहाँबाट सुरु भयो भने मेरो एउटा फुड प्यासन चाहिँ म 11 वर्षको हुँदाखेरि तर 12-13 जनालाई खाना पकाएको चाहिँ हिस्ट्री छ अरे कि मम्मीहरूले भन्नुहुन्थ्यो। 11 वर्ष भनेको मेरो छोरी अहिले 13 वर्ष भयो, उसलाई चाहिँ खासै केही पनि आउँदैन कि होइन, भनेको लाइक मेरो छोरीभन्दा पनि म सानो रहेछु होइन। अहिले बोल्दाखेरि पहिला पहिला त मलाई त नर्मल लाग्थ्यो, अहिले मेरो छोरी हेर्दा बेसी मलाई लाग्छ कि I was मेरो त्यहाँबाट चाहिँ मेरो एउटा त्यो इन्ट्रेस्ट सुरु भएको रहेछ। अनि त्यो बावजुद अनि विविध अब बिजनेसमा चाहिँ मेरो भनौँ न अब अराउन्ड 20-25 इयर्सदेखि नै मेरो चाहिँ इन्भल्भमेन्ट भएको भएर अनि सानोमा पनि म मम्मीहरूको चाहिँ अब बिजनेस भएको भएर त्यसमा म त्यो बिजनेसतिर म चाहिँ केही न केही लगावमा थिएँ, बिजनेसै गर्नुपर्छ भनेर। हस्पिटालिटी चुज गर्नु चाहिँ मैले किन भनेदेखि मलाई चाहिँ त्यसमा चाहिँ बढी कन्फिडेन्स भएको र अनि मैले यसमा I can do better, अनि बेटर भन्दा पनि I can serve community better. यो इन्डस्ट्री भने कस्तो भने मान्छेले बिजनेस गर्छु भनेर गरेर हुन्छ, मैले चाहिँ कम्युनिटीलाई सर्भ गर्छु भनेर गरेँ। यसमा पनि स्टोरी छ है। अब मैले क्यानबेराको मैले कम्प्लिटली क्यानबेराको मेरो चाहिँ टाइमिङ हेर्नुभयो भने बिहान 10 बजीदेखि लिएर साँझसम्म खुल्छ, तर I don't make money anything from 10 to like 5-6 o'clock होइन। म मेरो बिजनेस हुन्छ नहुने होइन, तर मैले I don't make money कि त्यो टाइममा। सो that's for community कि, that's for community. किनभने म ब्याक 2017मा फेरि यहीँ क्यानबेरातिर ल्यान्ड भएको थिएँ कि युनिभर्सिटी पढ्नुपर्छ भनेर चाहिँ मैले पर्टिकुलरली मलाई चाहिएको सब्जेक्ट पढ्न मन लागेको थियो, त्यो चाहिँ मैले क्यानबेरा युनिभर्सिटीमा पाएको भएर मैले क्यानबेरा मुभ मैले अप एन्ड डाउन गर्थेँ सिडनीबाट। अनि कहिलेकाहीँ भात खान मन लाग्थ्यो, फेरि यहाँ पनि त्यो भातैको कुरा आयो फेरि है। अनि कस्तो हुन्थ्यो भने फनी थिङ चाहिँ कहिले अब त्यो ओपनिङ टाइम अड हुन्थ्यो है रेस्टुरेन्टको, अनि कहिले चाहिँ अब सकियो भन्ने पनि हुन्थ्यो। अनि खाएपछि कहिले काहीँ के खायो के खायो जस्तो लाग्थ्यो कि, अनि त्यही भएर नुन नआएको कि अब के नआएको कि भात चाहिँ राम्रोसित नभर्सिआएको कि जस्तो पनि फिल हुन्थ्यो होइन। मैले त्यो हुँदाखेरि अब त्यो मेरो टेस्ट पनि होला होइन, अब मैले त्यो त्यसरी मैले उहाँले दुःख गरेर दिनुभएकोलाई मैले त्यसरी भन्न चाहिँ मिल्दैन। अब त्यो पछि अनि त्यो मैले के सोचेँ भने क्यानबेरामा चाहिँ एउटा ट्रेन्ड चाहिँ ल्याउनु पर्छ भन्दा मैले जुन ओपन गर्नुभन्दा एक वर्ष अगाडि नै मैले मुलचोक यहाँ कन्ट्र्याक्ट साइन गरेको थिएँ, मैले अनाउन्स गरेको थिइनँ। अनि मैले I started working on the interior part होइन, किचन पार्ट, अनि सबै कुराहरू मैले सिडनीबाटै अप एन्ड डाउन गरेर चाहिँ काम गर्थेँ। अनि कति दिन त हाम्रो के अरे युवराज खनिया दाईकोमा पनि बसेँ म पछि होइन, बसेँ। अनि बिचमा घर पनि लिएर बसियो, यस्तै यस्तै छ कहानीहरू होइन। म भन्नुपर्दाखेरि क्यानबेरावासी नै बढी देखिन्छु म चाहिँ सिडनीभन्दा पनि। अनि त्यसरी चाहिँ मुलचोक चाहिँ स्टार्ट भयो। अनि मलाई के लाग्छ भनेदेखि अहिले जति पनि धेरै बिजनेसहरू छ कम्युनिटी भन्दा नि प्योरली इन्क्लुडिङ मी होइन, त्यसमा पनि म पनि हुन्छु, जे पाए त्यही हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। अलिकति चाहिँ हामी फोकस्ड हुनुपर्छ। अनि मलाई के लाग्छ भने फेरि एउटाले जे गर्छ नि त्यही गर्ने पनि चलन हाम्रो छ। हामी डाइभर्सिफाइड छैनौँ है। यो कुरा म अहिले पनि सोचिरहेको छु। तपाईँले अहिले धेरै राम्रो गर्नुभएको छ, किनभने you are तपाईँले पोडकास्ट सुरु गर्नुभयो, डाइभर्सिफाइड भन्यो त कन्सल्टेन्सी गर्नुभएको छ, त्यो तपाईँ डाइभर्सिफाइड हुनुहुन्छ र विविध लुपमा चाहिँ दुई चारवटा बिजनेस होला अथवा गरिराख्नु भएको छ भनेको त यो not into one business like which people are already doing it के। त्यो तपाईँले चाहिँ त्यो कपी क्याट बिजनेस चाहिँ गर्नुभएको छैन नि त। सो यो तपाईँले कोही न कोही त परिहाल्छ कपी क्याटमा, तर परे पनि तपाईँले you have diversify yourself के, एक आफूले आफूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ त्यो चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ अलिकति कम छ, स्टडी कम छ। त्यो गऱ्यो भने नेपाली कम्युनिटी धेरै अगाडि पुग्छ, एकदमै अगाडि पुग्छ, धेरै पोसिबिलिटी छ। फुड इन्डस्ट्रीलाई मैले अँगालेर फुड इन्डस्ट्रीमा राम्रो इन्कम पनि छ, अहिले त्यति हेल्दी छैन है यो अहिलेको सिचुएसनमा, because हामीले बनाएको कुरा हो। तर यो यसरी डाइभर्सिफाई गऱ्यो भने हामी सबैतिर चाहिँ हेल्दी रूपमा बिजनेस गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ है।
त्यही अनि हजुरको अब हजुरले अब क्यानबेरा नि खोल्नुभयो, म मुलचोक त गइरहेको छु है, तपाईँलाई थाहा छँदैछ भाइ, म मुलचोकको चाउमिनको चाहिँ बेसरी नै फ्यान हो दाइ होइन।
हजुर, धन्यवाद होइन, एकदमै धन्यवाद।
हाम्रो अडियन्सहरू नि एकचोटि जानुहोस्, फुड चेक गर्नुहोस् होइन, खानुहोस्, ट्राई गर्नुहोस् होइन, एकदमै मिठो छ क्या।
हजुर धन्यवाद।
मैले दाइलाई एभ्री टाइम, किन दाइलाई पनि थाहा छ म चाहिँ अनेस्टली रिभ्यू दिने मान्छे हो, दाइलाई मैले जहिले जाँदा नि भनिरहेको छु नि त दाइ।
होइन, तपाईँलाई मैले एकचोटि भनेको पनि थिएँ, याद छ कि छैन। म पनि म आफूले इन्क्लुडिङ म भन्छु कि लाइक मलाई कहीँ मन पऱ्यो भने पनि लाइक म सायद अनेस्टली फिडब्याक पनि नदिउँला जस्तो लाग्छ कि मलाई चाहिँ। म पनि त्यति पनि त्यस्तो लाग्छ कहिलेकाहीँ कि म त तपाईँ मात्रै मैले एकजना क्यानबेरामा चाहिँ जो आएर जे ठिक छ छ, जे छैन लाइक एकदम के जेन्युन फ्रम हार्ट तपाईँले एप्रिसिएट गर्ने मान्छे चाहिँ तपाईँ मात्रै एकजना मलाई फेला पर्नु भएको भनेर भने कि मैले अब हुन त अरू पनि हुनु होला, मसँग चाहिँ डाइरेक्ट कन्ट्याक्टमा मैले अरूलाई चाहिँ मैले अरूले गरौँ न भन्न खोजेको होइन कि really appreciate for that one कि, किनभने राइटलाई राइट र रङलाई रङ भन्ने चाहिँ एकजना देखेको।
होइन दाइ, म धेरै रेस्टुरेन्टहरू जान्छु दाइ।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भने म तपाईँले भने जस्तो म पनि 2014मा आएको दाइ क्यानबेरा होइन। तपाईँले भने जस्तो मलाई पनि रेस्टुरेन्टको उसहरू हुन्थ्यो दाइ।
है,
म सिडनी जान्थेँ, कतिचोटि सिडनी जान्थेँ खानासाना खाँदा।
हजुर
अनि यहाँ चाहिँ आफ्नो नेपाली बिजनेसहरू आउँदा चाहिँ दाइ, रेस्टुरेन्ट बिजनेस आउँदा मलाई एकदम खुसी लाग्थ्यो कि मैले तपाईँको गुगल रिभ्यू मात्रै होइन कि दाइ, पर्सनल्ली फोन गरेर नै एप्रिसिएट गर्थेँ कि कुनै कुरामा कमी कमजोरी छ भने पनि भनिदिने होइन। अनि इभन तपाईँले गुगलमा गएर हेर्नुभयो भने मोस्ट अफ the restaurant मैले नेपाली मात्रै होइन दाइ, सबै रेस्टुरेन्टको मैले कम्प्लिमेन्ट्री राम्रो छ भने दिइरहेको छु कि। किन हाम्रो नेपालीको प्रब्लम के छ भने दाइ, सानो प्रब्लम भयो भने ब्याड रिभ्यू हान्न चाहिँ सबभन्दा अगाडि पुग्छौँ हामी, तर राम्रो कुरा एप्रिसिएट गऱ्यो भने झन् प्रोत्साहन हुने हो नि त दाइ।
ओके एक्ज्याक्टली एक्ज्याक्टली हो
भोलि मैले तपाईँलाई रेस्टुरेन्टमा आएर दाइ तपाईँको मेन्यु चेन्ज गर्दै हुनुहुन्छ अरे, ल सपोज तपाईँलाई आफैलाई डाउट लगाएर दाइ, मैले तपाईँलाई आएर दाइ तपाईँको यो खाना यस्तो यति मिठो छ नि दाइ, यो खानाहरू चाहिँ चेन्ज नगर्नु भन्दा तपाईँलाई पनि प्रोत्साहन हुन्छ नि त दाइ, अझै मिठो बनाऊँ। अब म चाहिँ के भन्छु भने हामी नेपालीहरूले चाहिँ प्लिज सबैले रिभ्यू चाहिँ राम्रो खाना छ भने हामीले लेख्न छोड्छौँ, तर रिभ्यू लेखिदिनुहोस्। त्यो सानो सहयोगले गरेर पनि बिजनेस बुम हुन्छ नि त दाइ।
एक्ज्याक्टली।
अनि दाइ अब हाम्रो एकदम अडियन्सहरू अनि यो अस्ट्रेलियाभरि नै आउने क्वेसन हो दाइ, यो क्वेसन चाहिँ मलाई तपाईँलाई एकदम सोध्न मन लाग्थ्यो, बिङ अ बिजनेस ओनर दाइ होइन, किन यहाँ अस्ट्रेलियामा धेरै भाइ बहिनीहरू आएर जब एप्लाई गर्नुहुन्छ दाइ, धेरैले जब एप्लाई गर्नुहुन्छ, तर मैले रेस्पोन्सै पाएन, मैले कामै पाएन भन्नुहुन्छ। तर तपाईँ बिङ अ बिजनेस ओनर दाइ, तपाईँले चाहिँ कस्तो मान्छेको एप्लिकेसनलाई चाहिँ फरवर्ड गर्नुहुन्छ, कस्तो मान्छे चाहिँ कुन आधारमा सेलेक्ट गर्नुहुन्छ, उनीहरूलाई कसरी एनालाइज गर्नुहुन्छ, यो मान्छे चाहिँ it's a good for my company भन्ने त्यो कुरा चाहिँ तपाईँले भनिदिनु भयो भने दाइ धेरै भाइ बहिनीलाई चाहिँ जब एप्लाई गर्दा चाहिँ धेरै आइडियाजहरू हुन्छ दाइ।
अहिलेको भाइ बहिनीहरू टु यङ है, हाम्रो जेनेरेसनभन्दा उहाँहरूले चाहिँ के अरे टेक्नोलोजीमा चाहिँ धेरै नै अगाडि हुनुहुन्छ हाम्रो जेनेरेसनभन्दा। तर चाहिँ अब जुन लर्न गर्नुपर्ने एउटा चाहिँ नि सफ्ट स्किल छ नि, त्यसमा एकदमै पुवर हुनुहुन्छ। यो लाइक एकदम विडम्बनाको कुरो हो, सो म सबैलाई भन्दिनँ, एकदमै पुवर हुनुहुन्छ। फर्स्ट अफ अल तपाईँले आफूले आफूलाई चाहिँ अलिकति मैले धेरैमा देख्छु चेन्जेस चाहिँ गर्नुपर्छ। लाइक सफ्ट स्किल भनेको धेरै कुराहरू हुन्छ, जुन चाहिँ त्योभित्र एउटा कमन सेन्सको कुराहरू पनि पर्छ होइन, बडी ल्याङ्ग्वेजको कुराहरू पर्छ होइन, गर्ने नगर्ने कुराहरू, अब त्यसमा के गर्नुपर्छ, के डु के डन्ट भन्ने कुराहरू चाहिँ जुन तपाईँ सानैदेखि उठ्ने र बस्दाखेरि सिकिरहेको हुन्छ। तपाईँको टोल के अरे तपाईँको विकास हुँदै जाँदाखेरि, तपाईँ ग्रो हुँदै जाँदाखेरि तपाईँ सिकिरहेको कुराहरूलाई चाहिँ यहाँ इम्प्लिमेन्ट गर्ने हो। अब कसरी सेलेक्ट गर्नुहुन्छ भनेर भन्नुभयो है, म चाहिँ भित्र आउँदा बित्तिकै first I look at his body language के his or her body language, कस्तोले आउनु भएको छ, कसरी अप्रोच गर्नुभएको छ उहाँले होइन, अनि उहाँ कति डेस्परेट हुनुहुन्छ होइन, अनि उहाँको कुरामा कति जेन्युनिटी छ भन्ने कुरा चाहिँ मैले सजिलै पत्ता लगाउन सक्छु। किनभने I was in this industry, like मैले बिजनेस नगर्दा पनि मेरो वर्क प्रोफाइल पनि त्यही नै हो। I work as a HR manager, director होइन, अनि अब त्यतिसम्म म काम गरेँ हो। र मेरो यो सेक्टरमा चाहिँ मेरो एज ए इम्प्लोइ नै मैले लगभग 10-12 वर्ष मैले ओभरसिज इन्क्लुडिङ ओभरसिज एक्सपिरियन्स मेरो 10-12 वर्ष चाहिँ यो फिल्डमा छ। त्यो भएको भएर मैले चाहिँ मान्छेको साइकोलोजी चाहिँ केही हदमा चाहिँ बुझ्न सक्छु मैले होइन। अनि मलाई के लाग्छ भने आउँदा बित्तिकै यो क्यान्डिडेट मलाई राइट हो कि होइन भन्ने कुरा मलाई I don't need qualification कि है। अब क्वालिफिकेसन भन्ने कुरा चाहिँ भन्दा नि मलाई मेजर कुरा चाहिँ एटिट्युड चाहिँ होइन the important हो होइन। How he keep himself or herself होइन, that's very very important है। उसले गरेको कुरा एभ्री कुरा मैले के सम्झिरहेको हुन्छु, उसले मसँग गरिरहेको होइन कि मेरो कस्टमरसँग गरिरहेको भन्ने मैले सम्झन्छु होइन। उसले कस्तो पोलाइटनेस दिएको छ, कसरी उसले प्रेजेन्ट गरेको छ आफूलाई होइन, उसले कति कुराहरू जेन्युनली कुरा गरेको छ, कति कुरा उसले चाहिँ कुरामा जेन्युनिटी छैन, यो कुराहरू चाहिँ मैले आइडेन्टिफाई गर्छु। अनि त्यसपछिको मेरो चाहिँ अर्को सेकेन्ड फेज के हुन्छ भनेदेखि अनि उसलाई लर्निङ एटिट्युड पनि मैले लाइक बुझ्छु ऊबाट, कतिको लर्निङ एटिट्युड छ भनेर उसलाई एक दुईवटा क्वेसनहरू सोधेर मैले बुझ्छु। कोही पनि हामी यहाँ आउँदाखेरि सिकेर आएको हुँदैन, होइन? एभ्री वान फर्स्ट जब भन्दा बित्तिकै लाइक we learning होइन, एक्सपिरियन्स खोजेर मैले एक्सपिरियन्स चाहिँ सधैँ पाउँछु भन्ने कुरा हुँदैन। उसँग कतिको लर्निङ एटिट्युड छ भने that's very very important. Experience कहिलेकाहीँ चाहिँ लर्निङ एटिट्युड भएको मान्छेले एक्सपिरियन्सभन्दा राम्रो काम गरिदिन्छ है, किनकि उसले he does lil bit homework at home के। लाइक अहिले युट्युब छ, विविध कुराहरू छ, you learn. तपाईँलाई बारटेन्डर सिक्नको लागि चाहिँ होइन तपाईँको रेस्टुरेन्टमै आउनु पर्दैन होइन। तपाईँलाई एउटा चाहिँ वेटर सिक्न के के गर्नुपर्छ, तपाईँलाई सफ्ट स्किलहरू के के चाहिन्छ त भनेको युट्युबमा हाल्यो भने तपाईँलाई हजारवटा भिडियो आउँछ है। You can learn from there के, like lot of resources available छ कि हामीसँग अनलाइन। सो त्यो भएको भएर विलिङ टु लर्न भन्ने चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो जबमा के है। त्यो चाहिँ मेरो लागि चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो, किनभने not the education, not the experience.
Thank you दाइ, thank you. अनि दाइ, अब अलिकति फ्युचर प्लान्सहरूतिर नै जाऊँ होइन।
हजुर।
हजुरले अब सिडनीमा खोल्नुभयो मुलचोक होइन। म चाहिँ तपाईँले न्युली रेनोभेट गएपछि जान पाएको छैन।
हजुर,
मलाई चाहिँ हुन त अब नजिक भएर नै होला, क्यानबेरै मुलचोक प्यारो लाग्छ दाइ होइन। अनि अब क्यानबेरा नै गर्नुभयो दाइ, अब फ्युचर प्लान्सहरू दाइ, यो बिजनेस तपाईँले हुन्छ नि, अहिले चाहिँ हाम्रो ट्रेन्ड भन्ने कि यो राम्रो कुरा भन्ने, तपाईँको बिजनेसहरू चाहिँ हामी अस्ट्रेलिया मात्रै होइन कि एक्सपान्सन नेपालतिर नै गरिरहेछौँ नि दाइ।
एक्ज्याक्टली हो।
हो, त्यो कुरा चाहिँ दाइ तपाईँको फ्युचर प्लानमा चाहिँ तपाईँको मुलचोकलाई चाहिँ कहाँबाट कहाँसम्म लाने तपाईँको फ्युचर प्लान्सहरू छ?
होइन, मलाई नेपालतिर त मैले एकदमै सोचिरहेको छु। अब त्यो सबै कुराहरू नेपालमा गर्न त्यति इजी पनि छैन, किनभने तपाईँको फिजिबिलिटीभन्दा टाढा कुरा हो है। त्यो सबै सेट गर्नलाई टाइम लाग्छ है। तपाईँले चाहिँ राम्रो मान्छे र राम्रो चाहिँ प्रोफाइल भएको मान्छे चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्ने होइन, र त्यसमा पार्ट हुने खालको मान्छेहरू खोज्न सक्नुपर्छ। त्यो चाहिँ छ, पाइपलाइनमा चाहिँ छ है। अब त्यो अहिले नियर फ्युचर चाहिँ होइन, because अब यो यिनीहरू पनि स्टिल बेबी नै छ यहाँको चाहिँ होइन। सो यिनीहरू चाहिँ एक लेभलको चाहिँ पार गर्नुपर्छ यिनीहरूले, क्यानबेरा सिडनीको होइन, यिनीहरू स्टिल बेबी छ। सो यिनीहरू अलिकति सेफ ल्यान्डिङ भएपछि अनि म त्यति हतार, किनभने माइसेल्फ के है, मलाई चाहिँ पाँचजना पार्टनर छैन होइन, मलाई चाहिँ मिलियन कमाएर 200,000, मलाई 200,000 कमायो भने पाँचजना पार्टनरले चाहिँ मिलियन कमाए जस्तै हो है। एउटा कुरा के म सेटिस्फाई छु, सिङ्गल हो है।
हजुर हजुर,
अब मेन कुरा क्वालिटीलाई फोकस गर्न चाहन्छु म, कति कुराहरू चाहिँ मेरो हातमा पनि हुँदैन, क्वालिटीलाई फोकस गर्न चाहन्छु र मेरो जहिले पनि त्यही नै हुन्छ, क्वालिटी नै हुन्छ मेरो कुरा चाहिँ स्टाफहरूसँग मिटिङ हुँदा पनि। सो यहाँको पहिला चाहिँ अलिकति होस्। अनि मैले अलिकति प्लान पनि अर्को पनि के छ भने बिजनेस डाइभर्सिफाई गर्ने कि भन्ने पनि सोचिरहेको छु। भन्नाको मतलब मुलचोक मुलचोकै हुने भयो। सो एक्सपेन्सनको केसमा चाहिँ अनदर सेक्टर पनि अलिकति हात हाल्ने हो कि भन्ने चाहिँ त्यो पनि मेरो मन उसमा छ, स्टिल वर्किङ आउट।
thank you दाइ,
हिजो पनि मेरो त्यही कुरा भइरहेको थियो।
Thank you दाइ। अनि दाइ, अब हामीले धेरै तपाईँको बिजनेस लाइफको बारेमा धेरै कुरा गरियो। तपाईँको अब यत्रो बिजी हुँदा नि दाइ, तपाईँले लाइफ चाहिँ कसरी, हबिजहरू कसरी फलोअप गर्नुहुन्छ, कसरी तपाईँको लिजर टाइममा के गरिराख्नुहुन्छ? मलाई तपाईँको एक दुईवटा मनपर्ने हबिजहरू त थाहा छ दाइ होइन, त्यही पनि तपाईँकै मुखबाट सुनौँ न, यस्तो बिजी हुँदा नि how you are managing time for your family हुन्छ नि, अब बिजी लाइफमा कसरी तपाईँको हलिडेजहरू कसरी स्पेन्ड गर्नुहुन्छ?
हजुर, अब यो टफ कुरा, एकदमै टफ कुरा हो अस्ट्रेलियाको लाइफमा, हामी सबैको लागि एकदमै टफ कुरा हो। स्पेसली लाइक जसले स्टार्टअप गरेर अलिकति एक लेभलको माथि आउँदैछ र अनि अलिकति एउटा लेभलमा पुगिरहेछ, तिनीहरूको लागि चाहिँ एकदम टफ कुरा हो होइन। तर त्यसको बावजुद पनि टाइम निकालेर कहिलेकाहीँ चाहिँ फ्यामिलीले लिएर बाहिर हिँडिन्छ है। अब त्यो सबै एक लेभलको सेटअप भएको छ अनि फ्यामिलीहरूको सधैँ मिलिरहेको पनि हुँदैन। र तर मलाई कस्तो लाग्छ भने you need to के भन्छ, तपाईँको दिमागलाई कन्ट्रोल F5 चाहिँ जहिले पनि गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई है, रिफ्रेस गरिराख्नुपर्छ। त्यसको लागि चाहिँ कहिलेकाहीँ चाहिँ हन्टिङ पनि गइन्छ हामी, केटाहरू छन्, साथीहरू हुनुहुन्छ, बेला बेलामा गइन्छ। लास्ट विक पनि कुरा भएको थियो, अब like we have to start again होइन, अब यो टाइम छ भन्ने कुराहरू भएको थियो। सो अनि मलाई अर्को प्रिफर गर्ने फोर will drive चाहिँ मलाई राम्रो लाग्छ है। अब कहिले अफ रोडहरू गएर एडभेन्चरस कुराहरू गर्न मन लाग्छ। अब हामी चाहिँ ग्रोन अप हुँदाखेरि टु बी फ्रेङ्क त्यति प्राउड हुनु पर्दैन।
त्यति नलेज चाहिँ हुँदैन हामीलाई अफ रोडहरूको र यो गाडीहरूको चाहिँ। हामी त्यो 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 कम त्यसमा चाहिँ अलिकति, तर अब हामी we learning it होइन। अफ रोड चाहिँ एकदम मनपर्छ मलाई। अनि अब जङ्गल सफारीहरू है एकदमै मनपर्छ। लास्ट इयर त मैले निकै नै गरेँ है। क्यानबेराको जङ्गलदेखि लिएर मैले जङ्गलमा जङ्गल जङ्गल गाडीहरू मैले मजाले चलाएँ। अनि यहाँबाट चाहिँ 8-9 घन्टाको बाटोमा पनि गइयो, दुई तिनचोटि गइयो लास्ट इयर चाहिँ। यो इयर चाहिँ अलिकति विविध कुराले व्यस्तता भइरहेछ अझै, still I'm planning it, so फेरि छिटै नै जानु छ। यसरी टाइम निकाल्नुपर्छ अलिकति होइन। अब अनि ट्राभलिङ चाहिँ मेरो लागि मेरो त प्यासनै हो। अनि यो ट्राभलिङ गर्दा पनि मैले कस्तो हिसाबले लिन्छु भने जहिले पनि त्यो कुनै पनि ट्राभलिङलाई चाहिँ एउटा फ्रुटफुल रूपमा होस्, एउटा चाहिँ प्रोडक्टिभ होस् भन्ने हिसाबले लिन्छु। साथमा इन्जोयमेन्ट एन्ड अल्सो प्रोडक्टिभ है। खाना खाना रेस्टुरेन्टमा गयो भने पनि अथवा खाना खाना कतै कतै गयो भने पनि त्यो म हेर्छु कसरी त्यहाँ एक्टिभिटी भइरहेछ भन्ने कुरा। सो म नेक्स्ट लेभलबाट सोचिरहेको हुन्छु। त्यो I enjoy that के। त्यो is not because of I want to implement same thing like in my business or in my life. I enjoy that के। I enjoy looking like every moment के, लुकिङ अराउन्ड। सो मैले टाइम पाउँदा बित्तिकै के अरे मलाई चाहिँ एकदमै रमाइलो लाग्छ चाहिँ ड्राइभ गर्नेदेखि लिएर एडभेन्चरस र अनि ट्राभल एकदमै मेरो लागि चाहिँ। अनि त्यो मात्रै नभएर म त टेकको पनि फ्यान हो अलिअलि, अब कम्प्युटर साइन्सकै स्टुडेन्ट भएको भएर पनि होला। अनि अब यस्ता यस्तै कुराहरूमा, सानो सानो कुराहरूमा चाहिँ मलाई चाहिँ रमाउँछु म त्यस्तो कुरामा।
डेफिनेटली दाइ, अब हुन्छ नि मान्छेहरू किन, म आफै पनि बिजनेस गर्छु दाइ होइन, अनि कति धेरै बिजनेस गर्ने दाईहरूसँग भेट्दा सोध्छु कि मैले how they are managing time अनि एभ्रिथिङ, किन बिजनेस is very stressful दाइ, भेरी स्ट्रेसफुल।
हजुर, हो, एक्ज्याक्टली,
अनि हामीलाई रिफ्रेसमेन्ट नै चाहिन्छ नि त।
हो।
म चाहिँ तपाईँको विकेन्ड आउने बित्तिकै म कोस्टतिर भागिहाल्छु क्या दाइ प्रायः जस्तो। हल्का अब तपाईँको विकभरिको स्ट्रेसलाई चाहिँ त्यो चाहिँ एकदम नेसेसरी रहेछ क्या दाइ बिजनेस ग्रोथको लागि।
होइन, एकदम एकदम एकदमै। तपाईँको मैले भने नि तपाईँको दिमागलाई कन्ट्रोल एफेक्ट गर्नै पर्छ, because तपाईँले like you not doing a short journey, like तपाईँको लङ वे जानु छ नि त। सो अहिले हामीले धेरै कुराहरू सुन्छ, मान्छेलाई चाहिँ डिमेन्सिया भएको छ, विविध कुराहरू भएको छ, लाइक मेन्टल हेल्थ सम्बन्धी विभिन्न रोगहरू लागिरहेको छ। उहाँ जन्मेदेखि नै लागेको होइन नि त, किनभने उहाँले आफूलाई त्यो कसरी आफूलाई मनपर्ने चिजमा चाहिँ रमाउन नजानेर हो नि त। खास त रमाउनु पर्छ। कमाउने भन्ने कुरा त तपाईँको चाहिँ मलाई पनि सिम्पल कुरा, यो सबैको डाइलग हो, मरेर लानु त केही पनि छैन नि है। तपाईँले मिलियन डलर कमाए पनि होइन, you not going to do anything के एन्ड अफ डे है। त्यो पनि एउटा फिलोसफी मेरो छ। तपाईँ चाहिँ तपाईँले के मन पराउनु छ त्यो चाहिँ गर्नुहोस् के, खुलेर गर्नुहोस्। Don't worry about other people.
दाइ अनि भन्दै गर्दा अब हल्का आफ्नो देशतिर नि फर्क्यौँ होइन।
हजुर,
तपाईँलाई के दाइ अब देशको स्थिति, हामी सबै अब अहिलेको टिनेजरहरू यङ्स्टरहरू जति सबै विदेश आछौँ नि दाइ होइन, तपाईँलाई कहिले हुन्छ दाइ मेरो देश अलिकति सस्टेन भयो भने म फर्केर जान्छु भन्ने थियो, हुन्छ कि हुँदैन दाइ? कि देशतिर अब अहिलेको सिचुएसनमा त दाइ देशलाई फर्केर हेर्ने भए विडम्बनै विडम्बना, दुःखै दुःख छ कि।
मैले आज बिहान यही कुरा चाहिँ 93.5 हाम्रो चाहिँ एक्सचेन्ज रेट भएको भएर मलाई दुःख लाग्थ्यो कि है, सबै रमाउँछन् पैसाको बढ्यो भनेर मलाई दुःख लाग्थ्यो कि एकदमै। म I was very चिन्तित होइन, किनभने हाम्रो मनीको भ्याल्यु हेर्नुहोस् न, नेपाल यो बिगा यस्तो बनाइदिएको त तपाईँको चाहिँ हाम्रै पोलिटिसियनहरूले हो, हाम्रै लिडर्सहरूले हो। मैले त्यही गर्ने केही गर्नै पर्छ भने एक फेजमा म यस्तै बाहिर भएर यस्तै गरिरहेको बेलामा म फर्केर पनि गएको मान्छे हो, फेरि ब्याक भएँ है। मैले सबै छोडेर राम्रो जागिर, राम्रो सुविधाहरू भएको, सबै सुविधा सम्पन्न, जहाँ मैले अहिले यहाँ अस्ट्रेलिया बसेर कमाइरहेको थिएँ त्यो चाहिँ अलमोस्ट त्यही नै मैले गल्फमा कमाउँथेँ, अलमोस्ट त्यही नै। त्यो सबै सुविधाहरू छोडेर देशलाई केही गर्नुपर्छ, देशमा केही गर्नुपर्छ, देशलाई के गर्नुपर्छ र देशमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ दुईवटा स्वार्थ बोकेर गएको थिएँ। अब कति सम्भव भएन, त्यसमा मेरो पनि अब हुनु क्यापेसिटी कुरा हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब really really there are lot of thing कि अहिले हामीले, मैले सरी अब नाम लिएरै तोकेँ होइन, कैलाश सिरोहीको चाहिँ टपिकहरू आइरहेछ है।
विनोद ग्यावालीको टपिकहरू आइरहेछ है। मलाई लाग्छ यिनीहरू सबै माफिया हो। मेरो किन लाग्छ भनेदेखि म पनि यस्तै माफियामा परेर मैले देश छोडेर आयो, माफियाको हातमा परेको थिएँ म पनि, मैले उहाँ काम गर्दा, किनभने उनीहरूले मलाई ठुलो माछा सम्झ्यो है। उनीहरूले ठुलो माछाहरू कसैलाई पनि छोड्दैन है। सो यस्तो छ हाम्रो देशको कल्चर अहिले। सो यो केही हदमा चाहिँ इनिसिएट भएको कि जस्तो देखिन्छ अहिले। यसको लागि चाहिँ डेफिनेटली आफ्नो देशभन्दा प्यारो त कसलाई के लाग्छ र? म इन्डियामै जन्मे पनि मलाई त जति नेपाल जाँदाखेरि मलाई चाहिँ मजा आउँछ, इन्डिया जाँदा मलाई 1% पनि मजा आउँदैन है। म त जन्मेको भनेर त मैले भन्न पर्ने भएर मात्रै भने हो। मेरो पासपोर्ट नेपाली नै छ है, मेरो नागरिकता भने नेपाली नै छ र मेरो बर्थ सर्टिफिकेट नेपाली छ है। मैले इभन बर्थ सर्टिफिकेट पनि मैले कुन इन्डियन बर्थ सर्टिफिकेट छ मैले कुन कुनामा च्यातेर फालिदिइसकेको छु, छैन मसँग। अब मैले यदि म इन्डियन सिटिजन लिने हो भने हस्पिटलमा गएर, म जन्मेको हस्पिटलमा गएर ढड्डा खोलेर म जुन डेट दिएर अनि नयाँ डुप्लिकेट बनाएर मात्रै म आउन सक्छु, नत्र हुन सक्दिनँ। भनेको मतलब मलाई त्यो माया छ कि देशप्रति माया छ। तर कस्तो छ भनेदेखि त्यसको बावजुद पनि अब के हो, कता कता केही नमिले जस्तो हुन्छ कि है। माया हुँदा हुँदै पनि यहाँ किन बसिस् भन्ने कुराहरू हुनसक्छ, धेरै कुराहरूको धेरै आफ्नो आफ्नो कन्ट्रोभर्सियल कुरा हुन्छ। तर कस्तो भने मलाई इजी लाइफ जिउनु छ, मलाई कसैको झमेलामा पर्नु छैन, मलाई कसैको कुरा गर्नु छैन, कसैले मलाई नटोकुन्, मैले कसैलाई नटोकुन्। I don't care about anyone, people should not care about me के। लाइक मलाई एकदम के सिम्पल, म आफ्नै बाटोमा जान्छु, आफै तरिकाले जान्छु। मलाई कसैले चलाएको मन पर्दैन, म कसैलाई चलाउनु पनि चाहन्न कि। भनेको मतलब सिम्पल लाइफ चाहिँ जिउन मन लाग्छ, त्यो जुन त मेरो ठाउँमा चाहिँ छैन कि है।
डेफिनेटली दाइ, अब तपाईँले भन्दै गर्दा मलाई नि भावुकै बनाइदिनु भयो दाइ होइन। अब मान्छेले भन्छ देशको माया गर्ने भए विदेश किन गएको भन्छ, तर दाइ एक हिसाबले सोचौँ न, हामी 2014मा अस्ट्रेलिया, 2013मा अस्ट्रेलिया आएको मान्छेहरू कोभिड भयो, भूकम्प गयो, सबभन्दा बढी चित्त दुख्ने र सबभन्दा सहयोगी हात जुटाउने त हामी बाहिरै भएको हो क्या दाइ।
एक्ज्याक्टली एक्ज्याक्टली हो नि,
देशको माया तपाईँको भन्ने नै हो भने हामीलाई जति विदेशमा हुने जति माया कसैलाई नै हुँदैन होला क्या आफ्नो देशको होइन।
छैन हो,
अब तपाईँको कोभिडको बेलामा तपाईँको डोनेसनदेखि फन्ड रेजिङदेखि भूकम्पको बेलामा भलन्टियर नर्सहरूदेखि होइन, त्यो कहिलेकाहीँ लाग्छ कि दाइ हुन्छ नि।
हो नि,
अब अहिले भर्खरै कुरा गर्दा अलिकति देशको कुरा नै आयो, देश राम्रो हुने र अपर्च्युनिटी हुने भए त किन आउँथ्यौँ र दाइ हामी यो देशमा होइन। अरूको देशमा आएर तपाईँको एउटा हुन्छ नि रेसिजमदेखि हरेक कुराहरू हुन्छ नि त दाइ, हरेक कुरा फेस गरी गरी अब एकचोटि देश राम्रो भइदिए त डेफिनेटली दाइ हामी 80देखि 90% मान्छेहरू चाहिँ फर्किन्छौँ होला कि खुसी खुसी।
एक्ज्याक्ट हो। धेरै कुरा छ नि, अब तपाईँको धेरै कुरा
अपर्च्युनिटी हुनु पऱ्यो दाइ।
मजाले फर्किन्छ होइन। अर्काको देशमा आएर मैले एक जमाना भात खोजेको स्थिति थियो है, आफ्नो देशमा जानु त भात त फ्रीमा पाइन्छ है।
डेफिनेटली दाइ, त्यो
जति नै सुकै रेस्टुरेन्ट निस्क्यो फेरि भात यहाँ खोज्नै पर्छ, हेर्नुहोस् खानु पऱ्यो भने निस्किन। तपाईँ यहाँ अलाइस स्प्रिङ जानु त भात होइन, तपाईँको चाहिँ बर्गर पनि नपाइन सक्छ उस्तै पर्ने है। अर्काको देश भनेको अर्काको देशै हो है। तपाईँको कल्चर मिल्दैन, तपाईँको बोली मिल्दैन, तपाईँको साथी हेर्नु त तपाईँ सम्झिनुहोस्, तपाईँ सँगै हुर्केका साथीहरू है, तपाईँले पानी खाएका चाहिँ नि ती मूलका लाइक मूल धाराहरू, तपाईँ हिँडेका गल्लीहरू तपाईँ सम्झिनुहुन्छ नि यार, किन होइन। तपाईँ स्कुल जाँदाखेरि युज गरेका चाहिँ नि इक्विपमेन्टहरू, साइकलदेखि लिएर बाइकदेखि लिएर के के युज गर्नुभएको थियो होइन, त्यो मुमेन्ट है, त्यो एभ्री मुमेन्ट एभ्री मेमोरी छ नि त त्यो त। त्यो भनेको चाहिँ अहिलेको मेमोरीसँग कम्पेरिजन गरेर you can't forget कि त्यो तपाईँ त्यसमा ग्रो हुनुभयो, तपाईँ त्यो कल्चरमा हुर्किनु भएको हो होइन। त्यो माया भनेको छुट्टै माया हो। त्यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले हाम्रो जेनेरेसनलाई चाहिँ यो क्वेसन चाहिँ देशप्रतिको नसोद्धा पनि हुन्छ, सबैलाई माया लाग्छ जस्तो लाग्छ मलाई, आफूलाई पनि लाग्ने भएर होला होइन। हाम्रो जेनेरेसन चाहिँ लास्टै माया गर्ने, अब धेरै कुरा देखेको जेनेरेसन पनि पऱ्यो हाम्रो होइन, अप्स एन्ड डाउन देखेको जेनेरेसन पऱ्यो हाम्रो जेनेरेसन। अलिकति भाग्यमानी पनि हो, भाग्य अलिकति चाहिँ अभागी पनि जेनेरेसन हो हाम्रो। त्यो भएको भएर मलाई जहाँसम्म लाग्छ हाम्रो जेनेरेसन सबैलाई माया लाग्छ जस्तो लाग्छ कि देशको चाहिँ एकदमै माया लाग्छ, तर गर्न चाहिँ केही सकेको छैन। अब गर्नलाई चाहिँ तपाईँको म अहिले गएर रातारात गर्छु भने तपाईँले मिलियनै डलर लगाएर पनि केही गर्न सकिँदैन, किनभने फाउन्डेसन हुनु पऱ्यो है, तपाईँले त्यो कुरामा चाहिँ इनफ रिसर्च हुनु पऱ्यो। म गर्छु भनेर तपाईँ गएर चाहिँ मिलियन डलर लिएर गए पनि तपाईँले के गर्न सक्नुहुन्न त्यसमा। अब एउटा केही न केही तपाईँ जिरोबाट चाहिँ 0.1001% त गर्नु होला, होइन? तर त्यसले चाहिँ तपाईँ कम्युनिटीलाई चाहिँ सयसम्मलाई इम्प्याक्ट पार्ला है। अब देशलाई त के गर्नु सक्नु, त्यसलाई तपाईँले धेरै नै स्ट्रगल गर्नुपर्छ।
Thank you दाइ। हामी अब पोडकास्टको लास्ट लास्टतिर नै आइसिद्यौँ, होइन? धेरै कुरा गर्दा गर्दा धेरै रमाइलो कुराहरू भयो दाइ। अनि बिफोर एन्डिङ पोडकास्ट दाइ, तपाईँलाई हाम्रो पोडकास्टको कस्तो लाग्यो अनि तपाईँलाई एनी फिडब्याक रिगार्डिङ पोडकास्ट र तपाईँलाई केही त्यस्तो क्वेसन भाइले सोधिदिए हुन्थ्यो भन्ने जस्तो या तपाईँलाई केही मलाई सोध्न मन लागेको क्वेसन त्यस्तो केही छ भने?
अब पोडकास्टको कुरा गर्दाखेरि एकदमै यसमा चाहिँ मैले कमी चाहिँ केही पनि देखाएको छैन। तपाईँहरूले चाहिँ जुन हिसाबले रिसर्च गरेर क्वेसनहरू सोध्नु भएको छ, अब अगाडि कस्तो खालको क्यान्डिडेट बसिरहेको छ भने त्यही हिसाबले क्वेसन जेनेरेट गर्नुभएको छ, which is very nice, होइन? त्यो एकदमै एप्रिसिएबल कुरा हो। अनि अब बाँकी रह्यो तपाईँहरूले यो कम्प्लिट सेटअपको कुरा जुन गर्नुभएको छ, that's A1, होइन? एकदमै एक्सेप्सनल छ। We or I, होइन, विस you एकदमै गुड लक। तपाईँकोमा आएर दुई चार कुरा मेरो कुरा पनि राख्न पाउँदाखेरि म धेरै नै आभारी छु है। अनि म एकदम एक्साइटेड थिएँ कि तपाईँले यो गरेर पोडकास्ट स्टार्ट गर्नुभयो भन्दाखेरि म एकदमै एक्साइटेड हो, वान अफ the excited like त्यो फेरि मेरो एक्साइटमेन्ट भनेको जेन्युन आउँछ। म नर्मली त्यस्तो एक्साइटेड हुँदिनँ सबै कुरामा र सबै थिङमा। म एक्साइटेड भयो भने एकदमै जेन्युन तरिकाले एक्साइटेड हुने मान्छे हो म, मनमा पाप नराखिकन। So wish you good luck, एकदमै राम्रो छ।
Thank you दाइ।
अब विविध कुराहरू त अब मलाई फेरि भोलि केही लाग्यो भने I'm with you, होइन? लाइक म त्यहाँ छु, कन्ट्याक्टमा हामी भइराखेको हुन्छ। So I can always suggest you through that. So अहिले as per me, like my knowledge, होइन, मेरो नलेजले भ्याएसम्म चाहिँ it's perfect. So मलाई केही पनि छैन यसमा चाहिँ। अब सोध्ने कुराहरू त अब तपाईँलाई सोध्नुपर्ने कुराहरू र बुझ्नुपर्ने कुराहरू धेरै नै छ, त्यसको लागि चाहिँ अर्को एपिसोड बनाउँला, केही भएन।
Thank you दाइ। Thank you Govinda दाइ, the owner of Mulchowk Kitchen, and thank you Summit Education for presenting this beautiful podcast.
Thank you.
Thank you so much. Thank you.